र अन्त्यबीच लामो सङ्घर्षको कथा हुन्छ अनि त्यही कथाभित्र हुन्छ सङ्घर्ष, सफलता र असफलताको गहिरो अनुभूति। कार्यक्रम यात्रा रहेछ जिन्दगी प्रत्येक बुधबार ठिक 9 बजेर 5 मिनटमा मात्र सेभेन स्टार 4Kमा हेर्न सक्नुहुनेछ। म कपिल कस्पाल र हाम्रो कार्यक्रम पुनः प्रसारण भोलिपल्ट बिहान 9 बजे तपाईँले हेर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम विभिन्न सामाजिक सञ्जाल युट्युब, टिकटकमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। कार्यक्रम यात्रा रहेछ जिन्दगीमा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको साथमा आउने गर्दछौँ र उहाँको सङ्घर्षको कथालाई हामी प्रस्तुत गर्ने गर्दछौँ र त्यही क्रममा आज हामी बिमासँग सम्बन्धित कुराकानी गर्नेछौँ। बिमा के हो, यसको आवश्यकता, महत्त्व के हो, कति छ, त्यो विषयमा हामी विशेषतः आज कुरा गर्छौँ। उहाँको सङ्घर्षको कथा बिमासँग सम्बन्धित। उहाँ हुनुहुन्छ विगत 2 दशकभन्दा लामो समयदेखि बिमा क्षेत्रमा क्रियाशील, निरन्तर क्रियाशील सञ्जिता भक्तराज। उहाँ एलआइसी नेपालको एजेन्सी म्यानेजर हुनुहुन्छ र एक हिसाबले भन्नुपर्दाखेरि बिमाको विज्ञ पनि हुनुहुन्छ। बिमाको लामो यात्राको अनुभव सुनाउन हामीसँग हुनुहुन्छ स्टुडियोमा पक्कै पनि सञ्जिता भक्तराज। कार्यक्रम यात्रा रहेछ जिन्दगीमा स्वागत गर्न चाहन्छौँ, हार्दिक स्वागत छ।
नमस्ते सर, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु सर।
हाम्रो कार्यक्रमको नाम यात्रा रहेछ जिन्दगी। तपाईँलाई के लाग्छ, जिन्दगी के हो जस्तो लाग्छ?
जिन्दगी अभियसली यात्रा नै हो जिन्दगी। वास्तवमा भन्ने हो भने जिन्दगी यात्रा रहेछ जिन्दगी, होइन? जिन्दगीको कुन मोडबाट कुन मोडमा पुगिन्छ त्यो यात्रा नै रहेछ सर जिन्दगी चाहिँ।
बिमाको कुरा गर्दाखेरि मरेपछि पाइने अथवा मृत्यु हुनुपर्छ, होइन?
हो सर।
यस्ता कुराहरू गरिन्छ नि, त्यो सुन्दाखेरि नराम्रो कस्तो कस्तो लाग्छ नि हामीलाई, नेपाली समाजमा त्यसरी लिइन्छ, होइन?
हो सर।
कति त त्यो मृत्यु मर्ने भनेर सुन्दाखेरि मान्छे बिमा गर्न हच्किने खालको मान्छे पनि होला पक्कै पनि।
हुन्छ।
कस्तो अनुभव छ त्यो विषयमा?
त्यो विषयमा चाहिँ अभियसली नेपालको सिनारियोमा होइन, इन्सुरेन्स भन्ने बित्तिकै चाहिँ मरेपछि पाइने इन्सुरेन्स किन चाहिन्छ भन्ने छ कि वास्तवमै सर। तर होइन, जीवन रहँदा नै पाइने इन्सुरेन्स चाहिँ जीवन बिमा हो सर।
जीवनको यो लामो आरोह अवरोहमा 2 दशकभन्दा बढी भइसक्यो बिमा क्षेत्रमा काम गर्नुभएको।
हो सर।
बिमा क्षेत्रमा काम गर्न सम्भावना त्यत्तिकै छ, तर जोखिम र चुनौती पनि त्यत्तिकै छ।
त्यत्तिकै छ सर।
विश्वासमा लिनलाई र उहाँको पैसा बिमामा पारेर केही आफूलाई पनि फाइदा गराउनलाई धेरै कठिन छ, काम गर्नलाई सुनेको जस्तो छैन।
कठिन छ, छैन, सजिलो छैन सर।
तपाईँको यो जीवनको यात्रामा तपाईँको भागमा के छ? जीवनमा खुसीको मात्रा धेरै छ कि दुःखको मात्रा, सङ्घर्षको मात्रा धेरै छ? कसरी लिनुहुन्छ यसलाई?
मैले चाहिँ जीवनमा चाहिँ सङ्घर्ष नै सबैभन्दा ठुलो कुरो छ यो जिन्दगी बाँच्नको लागि पनि होइन। म इलाम घरबाट काठमाडौँ आएदेखि नै सङ्घर्षै सङ्घर्ष छ सर, जीवनमा सङ्घर्ष सङ्घर्ष छ होइन,
भनेपछि जीवनमा सुखको पाटोभन्दा दुःखको सङ्घर्षको पाटो बढी छ।
बढी छ।
त्यसले तपाईँलाई पक्कै पनि स्ट्रङ, मजबुत बनाएको होला,
हो, निखार ल्याएको छ, निखार ल्याएको छ सर।
निखार ल्याएको छ, होइन? मान्छेलाई कन्भिन्स गर्न सक्ने क्षमता बिना बिमा गर्न सकिँदैन।
सकिँदैन सर, अभियसली।
त्यत्रो अभिकर्तालाई आफ्नो टिममा राखेर, होइन, त्यत्रो बिमाकर्तालाई चाहिँ विश्वासमा लिएर निरन्तर 20 वर्ष यो क्रियाशील हुनु पनि आफैमा ठुलो उपलब्धि हो।
हो सर, ठुलो।
बिमा भनेको के हो? अब हामीले हेर्दाखेरि चाहिँ व्यक्ति, परिवार, व्यवसाय र भौतिक धन सम्पत्तिको जोखिमलाई व्यवस्थापन गर्नु बिमा हो। हामीले सरर हेर्दा, व्याख्याको हिसाबले हेर्दाखेरि त्यो हो। तर तपाईँ आफै यत्रो कुटकुट लागिराख्नु भएको छ 20औं वर्षदेखि, वास्तवमै बिमा भनेको चाहिँ के हो रहेछ?
सर, बिमा भनेको चाहिँ एउटा कस्तो छ भने हाम्रो अब विदेशमा त जन्मेको दिनदेखि बिमा हुन्छ होइन, नेपालमा पनि अहिले अब गभर्मेन्टले होइन स्वास्थ्य बिमाहरू निकालिरहेछ। तर बिमा चाहिँ वास्तवमा हामीलाई बाँच्दाखेरि आफ्नो लागि चाहिन्छ भनेर चाहिँ एउटा सेफ मनी भनिन्छ। जस्तो बस्नको लागि एउटा घर, हिँड्नको लागि एउटा साधन चाहिन्छ होइन, खानको लागि खानेकुरा चाहिन्छ, लाउनको लागि लत्ता कपडा चाहिन्छ भने जस्तै बुढेसकालमा चाहिँ केही सेभ गरेर चाहिँ होइन यो जोखिमलाई पनि सँगसँगै लगेर चाहिँ सेभ केही गरौँ, थोरै थोरै पैसाले एउटा सेभ गरेर चाहिँ आफ्टर बुढेसकालको साथी बनाउँ भनेर चाहिँ गरिनेलाई चाहिँ बिमा भनिन्छ सर। थोरै थोरै सेभ मनी हो, बचत हो सर।
नेपालमा बिमा 3 प्रकारको हुन्छन्। अहिले स्वास्थ्य बिमा पनि आएको छ।
हो सर।
स्वास्थ्य बिमा, Life insurance, non life insurance र स्वास्थ्य बिमा, हेल्थ इन्सुरेन्स गरेर तीन प्रकारको बिमा छ।
non life insurance, स्वास्थ्य बिमा।
यसलाई कसरी हेर्ने? अब यो जीवन बिमाको कति आवश्यक छ? तपाईँ जीवन बिमामा काम गरिराख्नु भएको छ।
सर।
अब भूकम्प गयो, तपाईँले देख्नुभयो, भोग्नुभयो। अब कोभिडको इन्सुरेन्सदेखि हरेक चिज, यो नन लाइफ इन्सुरेन्सको कति आवश्यकता छ र स्वास्थ्य बिमाको नि कुरा गरौँ, त्यसको आवश्यकता कति छ अहिलेलाई तपाईँकै क्षेत्र यो non life insurance, life insurance, जीवन बिमाको आवश्यकता कस्तो छ?
Non life insurance. जीवन बिमाको आवश्यकता त प्रत्येक घरमा होइन, जीवन बिमा गर्नै पर्छ भनेर हामी चाहिँ भन्छौँ। किन भन्दाखेरि जोखिम होइन, घरबाट हामी राम्ररी हिँडेको मान्छे बेलुका घरबाट यात्रामा हिँडिसकेपछि ऊ घरमा पुग्छ कि पुग्दैन त्यो न हजुरलाई थाहा छ, न मलाई थाहा छ, न अरू कसैलाई थाहा छ।
हरेक पाइला पाइलामा जोखिम छ।
पाइला पाइलामा जोखिम छ। त्यसैले जीवन बिमा चाहिँ अनिवार्य छ। सँगसँगै अहिले सरकारले निकालेको स्वास्थ्य बिमा झन् निडै छ। भोलि केही हुन्छ भनेर अब हामीसँग हाम्रो हरेक नेपालीको घरमा भोलि बिरामी हुन्छु भनेर पैसा राखेको हुँदैनौँ हामीले होइन। त्यो हिसाबमा स्वास्थ्य बिमा पनि निड छ। अब निर्जीवन बिमा भनेको चाहिँ हजुरले जस्तो गाडी घोडा बाइक मोटर बाइक होइन जतिको इन्सुरेन्स गर्नुहुन्छ त्यो प्रत्येक इयर चाहिँ रिन्यू गर्दै जाँदाखेरि क्लेम पर्यो पैसा आयो, क्लेम परेन भने रिन्यू गर्दै जाने हो होइन। अब त्यसमा चाहिँ रिस्क कभरेज त हुन्छ बाइक घर घोडा जस्तो, तर लाइफ धेरै इम्पोर्टेन्ट छ सर, लाइफ जीवन बिमा चाहिँ।
अनि हेल्थ इन्सुरेन्सको बारेमा?
हेल्थ इन्सुरेन्स पनि निड छ सर। अहिले चाहिँ अब हेल्थ इन्सुरेन्स गभर्मेन्टले निकाल्यो। पहिला पहिला चाहिँ हजुरको टिमवर्कमा इन्सुरेन्स गरिन्थ्यो भने अहिले चाहिँ कुनै पनि कम्पनीले यसरी टिमवर्कमा इन्सुरेन्स गरेको छैन हेल्थ इन्सुरेन्स चाहिँ। अहिले चाहिँ हजुरको ब्याङ्कहरूले एउटा फिक्स डिपोजिट गर्दा इन्सुरेन्स गरिदिने भयो होइन। अनि गभर्मेन्टले गरेको हेल्थ इन्सुरेन्स 1 लाख रुपियाँसम्मको पनि यो धेरै फारगुना बेटर छ। र अहिले ग्रुपमा गरिन्छ, एक इन्डिभिजुअली एक एकजनाको इन्सुरेन्स चाहिँ रोकेको छ सबै कम्पनीले सर।
राष्ट्र बिमा संस्थान 1968मा गठन भयो, त्यसपछि नेपालमा बिमाको बहस सृजना भयो, होइन?
हो सर, हो सर,
अन्तर्राष्ट्रिय स्तरमा त यसको प्र्याक्टिस धेरै पहिलादेखि भएको।
भएको हो सर,
तपाईँले भन्नुभयो बाहिरतिर चाहिँ गभर्मेन्टले बिमा गरिदिन्छ भन्नुभयो।
हो सर।
यो अन्तर्राष्ट्रिय अभ्यास, इन्टरनेसनल प्र्याक्टिस चाहिँ बाहिरतिर कस्तो छ, साउथ एसियन कन्ट्रीमा कस्तो छ, युरोपतिर कस्तो छ, तपाईँको अनुभव तपाईँले बुझ्नु भएको होला, कति तालिममा तपाईँले अनुभव साटासाट गर्नुभएको छ, त्यो प्र्याक्टिसलाई अलिकति व्याख्या गरौँ न, कस्तो कस्तो छ?
अब कस्तो छ भने विदेशतिर भनेको चाहिँ कस्तो छ, मेडिकल इन्सुरेन्स गरिन्छ प्राय होइन। त्यहाँको जनसङ्ख्याको आधारमा पनि गरिन्छ। एउटा चाहिँ उनीहरूको कस्तो हुन्छ भने जन्मेको दिनदेखि नै इन्सुरेन्स हुन्छ। हामी यहाँ नेपाल अब उहाँको इन्सुरेन्समा चाहिँ एकजना कोही बिरामी हुनुभयो भने गभर्मेन्टले नै हेरिदिनुहुन्छ सबै होइन। उहाँको चाहिँ अब उहाँले ट्याक्स तिरे बराबर पनि भयो। एउटा चाहिँ उहाँको स्वास्थ्य बिमा भइसकेपछि उहाँको फ्री अफ कस्टमा सबै हुन्छ। हाम्रो नेपालमा चाहिँ त्यस्तो छैन। अब यहाँ एउटा सरकारी अफिसमा जागिर खाने मान्छेलाई भोलि कुनै पनि रोग लाग्यो भने होइन, रोग लाग्यो भने उसले कमाएको पैसा नै त्यो त्यसैमा सकिन्छ कि। त्यो इन्सुरेन्स चाहिँ नेपालमा छैन। विदेशमा चाहिँ अभियसली इन्सुरेन्स छ होइन, उहाँहरूको स्वास्थ्य बिमा हुन्छ। उहाँहरू बिरामी भयो भने होल अफ फ्यामिलीकै इन्सुरेन्स हुन्छ विदेशमा। तर नेपालमा चाहिँ अहिले गभर्मेन्टले गरिदिएकोले 5 जनाको गर्दाखेरि हजुरको 3500 रुपियाँमा गरिरहनु भएको छ होइन। यो अब नयाँ सिस्टम हेल्थ इन्सुरेन्स भयो, त्यो चाहिँ एकदम राम्रो छ।
यो हेल्थ इन्सुरेन्स भयो।
अब लाइफ इन्सुरेन्समा भन्ने हो भने चाहिँ विदेशभन्दा चाहिँ फार गुणा बेटर चाहिँ नेपालमा छ भनिन्छ। विदेशमा चाहिँ
विदेशमा लाइफ इन्सुरेन्स पनि जन्मदेखि नै हुन्छ, लाइफ इन्सुरेन्सै हुन्छ।
जन्मेदेखि नै हुन्छ, तर त्यहाँ चाहिँ रिस्क बढी, रिस्क कभरेज बढी भएकोले रिटर्न चाहिँ अलिक कम हुन्छ अरे विदेशमा चाहिँ। भनेको रिस्क चाहिँ बढी भयो, रिस्क केही भइहाल्यो पाइहाल्यो, तर रिटर्नको हिसाबमा चाहिँ उहाँहरूले जति पैसा राख्नुहुन्छ विदेशमा चाहिँ त्यति पाउनुहुन्छ। यहाँ चाहिँ हामीले जति
आफ्टर डेथ राम्रो हिसाबले कस्तो हो, त्यसलाई कसरी लिन सकिन्छ?
यस्तो अब आफ्टर डेथ त इन्सुरेन्स भन्ने चाहिँ कभरेज भइहाल्यो होइन, तर रिटर्न खोज्छौँ नि हामीले।
कभरेज भयो,
जस्तो हामीले आज 1 लाखको इन्सुरेन्स गरेर 20 वर्षमा 1 लाखको 2 लाख हुन्छ भनेर नेपालमा छ भने विदेश
केही दुर्घटना नभयो भने जसरी हामीले रिटर्न पाउँछौँ, बिमित रकम, बिमा गरेको रकम, त्यो बराबरको बोनस र अन्य चिज, त्यो पाउन चाहिँ विदेशमा कम हुन्छ।
अन्य चिज यस्तो छ, विदेशमा कम हुन्छ, नेपालमा चाहिँ अलिक बढी राम्रो छ।
नेपालमा कति प्रतिशत बिमा गर्ने सङ्ख्या पुगेको छ अहिले?
मैले सर इन्सुरेन्स छिर्दाखेरि 2004मा छिरेको थिएँ, त्यतिखेर हजुरको 6 देखि 8%ले इन्सुरेन्स गरेको थियो होइन। यो कोभिड पछि चाहिँ बढी भएर हजुरको अहिले नेपालमा चाहिँ लगभग तपाईँको 32% हारीमा छ इन्सुरेन्स।
32% पुगेको छ अहिले। बिमा अभिकर्ता कति हुनुहुन्छ अहिले?
नेपालको सिनारीमा हरेक कम्पनीमा हजुरको पहिला त हजुरको लगभग 5 लाख अभिकर्ता हुनुहुन्थ्यो नेपालमा।
5 लाख सबै कम्पनीमा हजुरको अहिले 17वटा कम्पनी थियो छ जीवन बिमा होइन, त्यसमा अब मर्ज भएर अहिले 14-15वटा कम्पनी भएछन् होइन। 5 लाख अभिकर्ताहरू थिए भने अहिले चाहिँ बिमा के अरे बिमा समितिले नै चाहिँ अहिले चाहिँ एजेन्टहरूलाई चाहिँ ट्रेनिङ दिएर मात्रै, क्लास दिएर मात्रै पास हुने हिसाबमा गरेकोले चाहिँ अहिले हरेक कम्पनीमा कम छन्। अहिले त्यत्रो 5 लाख छैनन्, अहिले लगभग तपाईँको 1 लाख हाराहारीमा एजेन्टहरू हुनुहुन्छ।
सबै क्रियाशील छन् त?
सबै क्रियाशील त छैनन् सर,
1 लाख पनि, 5 लाखबाट 1 लाख झऱ्यो, त्यसमा पनि सबै क्रियाशील छैनन्।
1 लाख पनि क्रियाशील छैन।
अनि बिमा गर्ने जुन 30 कति पर्सेन्ट भन्नुभयो तपाईँले?
अहिले 28देखि 32%सम्म चाहिँ इन्सुरेन्सको बिमा गर्न सक्षम हुनुहुन्छ।
30%, 28-32%।
जब
अनि यसलाई त यो टार्गेट त 100%मा पुर्याउने लक्ष्य होला नि, होइन?
गभर्मेन्टको अभियसली छ, हरेक घरमा हरेक एक एकजनाको इन्सुरेन्स गरौँ भनेको गभर्मेन्टको पनि पोलिसी हो र हाम्रो हरेक कम्पनीहरूले पनि हरेक घरमा इन्सुरेन्स पुऱ्याउँ भनेर अभिकर्ताहरू पहिला छ्याप छ्याप निक्लिनु भयो होइन। अब यो भनेको त अब जीवनमा सबैजना सक्सेस हुन्छ भन्ने छैन सर, अभिकर्ताहरू
फेरि सबैमा त्यो क्षमता नहुन पनि सक्छ, तालिम लिएर मात्र पनि पुगेन, व्यक्तिगत स्किल ट्यालेन्टहरू, सम्पर्क होइन, पिआरले विशेष भूमिका खेल्छ यो क्षेत्रमा, इन्सुरेन्सको क्षेत्रमा।
हो सर, पुगेन सर।
यो बिमाको कुरा गर्दै गरौँला। अब यो तपाईँको व्यक्तिगत कुरा गर्दाखेरि एउटा महिला होइन बिमा क्षेत्रमा लागेर बजारमा गएर बिमा ल्याउनु जोखिमयुक्त काम नै हो। त्यो समयमा बिमामा लाग्नुको कारण तपाईँले यसो हेर्दाखेरि, तपाईँको केही डकुमेन्टहरू हेर्दाखेरि एउटा दाइले तपाईँलाई बिमा अभिकर्ता बन्नु भनेर अभिप्रेरित गरिदिनु भयो, तालिममा राखिदिनु भयो। त्यसपछि त्यहाँ पनि अब के के हो के के हो, अघि मैले प्रश्न गरे जस्तो मर्ने बाँच्ने, म त यस्तो गर्दिनँ भनेर तपाईँ पन्छेको मान्छे होइन, कसरी सुरुवात भयो
यस्तो सर, अब यो अभिकर्ता अभियसली म हुन्न नै भनेको थिएँ उहाँलाई, किनकि मार्केट त्यतिखेर प्याक थियो, सबैको घरमा इन्सुरेन्स गरेको थियो आफू त्यो बेलामा पनि होइन, सबैले नै इन्सुरेन्स गरेको थियो, कमाइ थोरै थियो मान्छेहरूको, अनि गर्नु सक्ने स्थिति थिएन।
त्यो बेलामा?
म अभिकर्ता चाहिँ हुँदै हुन्न दाइ होइन, बरु मैले जति सक्छु तपाईँलाई क्लाइन्टहरू दिन्छु भन्ने क्रममा उहाँले चाहिँ के देख्नुभयो भने यतिको बोल्ने केटीले चाहिँ यो इन्सुरेन्स फिल्डमा राम्रै काम गर्छ भनेर उहाँले जबरजस्ती मलाई अभिकर्ता बनाइदियो।
तपाईँको टप लाइनमा उहाँ हुनुहुन्थ्यो होला।
मेरो टप लाइनमा उहाँ हुनुहुन्थ्यो हो सर। अनि उहाँले अब मलाई अभिकर्ता बन बन भन्नुभयो, अनि मैले पनि यसो सोचेँ यसमा के छ भन्ने चाहिँ भइरहेको थियो, तर म बन्छु भनिनँ। उहाँले जबरजस्ती अब अभिकर्ता बन भन्नुभयो। बनेको एकै महिनामा चाहिँ मैले अब चमत्कारै गरेँ अरे। त्यस भएर चाहिँ मैले चाहिँ अब दुईवटा हस्पिटलमा काम गर्थेँ, रेडियोग्राफर टेक्निसियन भएर, ब्लु क्रस र हिमाल हस्पिटल दुइटै छोडेर म चाहिँ पुरै प्रोपरली इन्सुरेन्समा टाइम दिएँ मैले।
ए तपाईँको बाल अवस्था धरान भन्नुभयो, इलाम भन्नुभयो, कस्तो माहौल थियो बाल अवस्थामा यसो अनुभव गर्दाखेरि, सम्झिँदाखेरि?
इलाम इलाम बाल अवस्थामा अब म अलिकति फरवर्डै थिएँ होइन, फुटबल खेल्थेँ होइन, गेमहरू मन पर्थ्यो, गेमहरू खेल्थेँ, ठिकै थियो। अब मैले चाहिँ मेरो फ्यामिलीहरूले पनि भन्नुहुन्थ्यो यसले चाहिँ केही गर्छ भन्नुहुन्थ्यो कि, यसले चाहिँ केही गर्छ, यसले चाहिँ केही गर्छ भन्नु।
परिवारमा को को हुनुहुन्थ्यो?
परिवारमा बुवा मम्मी, दुईजना भाइ, एकजना दिदी अनि म कान्छी छोरी
तपाईँ कान्छी? अनि स्पोर्ट्स मनपर्ने होइन, अलिकति केटा नेचरको हुनुहुन्थ्यो होला, अलि जहाँ पनि पन्सिने अगाडि जाने होइन, कस्तो हुन्थ्यो?
हो। जहाँ पनि अगाडि बढ्नुपर्ने सर।
कसले के भन्नुहुन्थ्यो आमा बुवाले, कसरी अगाडि बढाउनुहुन्थ्यो, पढाइ कसरी अगाडि बढाउनु भयो बाल अवस्थामा?
पढाइ त्यतिखेर अब सरकारी स्कुलमै पढ्यो, दुई चारजना हामी सन्तान थियौँ, दुईजना हामीलाई चारैजनालाई बोर्डिङ हालिदिनु भएको थियो बुवाले। अब दुईजना चाहिँ बोर्डिङ पढ्नुभयो, दिदी र भाइ चाहिँ, अनि म र मेरो मभन्दा मुनिको भाइ चाहिँ हामीले चाहिँ सरकारी स्कुलै मन परायौँ, त्यसैमा पढ्यौँ होइन। बाल्यकाल राम्रै बित्यो भन्नुपर्छ होइन। अब ममा एक किसिमको केही गरौँ भन्ने जुनुन चाहिँ थियो ममा, त्यसैले म पढ्ने सिलसिलामा काठमाडौँ आएको हो सर।
कति सालमा आउनुभयो काठमाडौँ?
म 2002मा आएँ काठमाडौँ, आएको थिइनँ।
त्योभन्दा अगाडि काठमाडौँ आउनुभएको थिएन। काठमाडौँ कस्तो लाग्यो? काठमाडौँ फर्स्ट टाइम आउँदाखेरि कस्तो लाग्यो?
काठमाडौँ फर्स्ट टाइम आउँदा त अब यो अहिले बालेनको सहर भनिन्छ होइन, अब सदरमुकाम काठमाडौँ होइन। अब यहाँ आउँदा पाइला टेक्दा नै अब सो एकदम होला हुनुहुन्थ्यो, एकदम गर्व लाग्यो काठमाडौँमा चाहिँ बस्नु पाए हुन्थ्यो भन्ने थियो होइन।
त्यो बेला त अब केशव स्थापित हुनुहुन्थ्यो होला।
र बिचमा अब हामी दुईजना छोरी मम्मीको होइन, अनि एउटा छोरी यहाँ यहीँ बसेर बिएनबीमा काम गर्नुहुन्थ्यो, बिएनबी हस्पिटलमा। अनि मलाई चाहिँ मम्मीले इलामै बस्नुपर्छ, तिमी काठमाडौँ बस्नु हुँदैन भन्नुभएको थियो। तर बिचमा चाहिँ मम्मीको
तपाईँले रेडियोग्राफी उतै पढेर आउनुभयो कि यहाँ पढ्नुभयो?
म रेडियोग्राफर टेक्निसियन भनेको चाहिँ त्यतिखेर पढ्नु पर्दैन थियो, आज जस्तो पढ्नु पर्दैन थियो। रेडियोग्राफर टेक्निसियन भनेर चाहिँ डक्टरको असिस्टेन्ट भएर 6 महिना काम गरेपछि चाहिँ उहाँहरूले असिस्टेन्टमा उयो दिनुहुन्थ्यो, अनि असिस्टेन्ट भएर काम गरेँ अब मैले।
ए ए त्यस्तो थियो है, सजिलो भयो।
त्यस्तो थियो, सजिलो थियो त्यो बेला होइन। त्यसपछिको 3 वर्षपछि चाहिँ पढेर आउनु पर्यो।
पहिला पहिला त मैले के सुनेको थिएँ भने पहिला पहिला नर्सहरू बन्नेलाई पनि साइकल उपहार दिएर ल तिमी नर्सको काम गर भनेर लिएर आएर नर्सको काम दिन्थे भन्ने जस्तो सुनेको थिएँ है।
हो, त्यस्तै थियो सर। मभन्दा अग्रज दाजुहरूले चाहिँ पछि 5 वर्षपछि चाहिँ कलकत्तामा गएर क्लास लिएर लाइसेन्स लिएर आउनुभयो। 5 वर्षभित्रमा त मैले फेरि एलआइसीमा छिरिहालेँ, मलाई क्लास लिनै जरुरी भएन सर।
रेडियोग्राफरको काम तपाईँले दुईवटा हस्पिटलमा गर्नुभयो, त्यो कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्न थियो अथवा के भयो कि पैसाको हिसाबले यता तपाईँलाई फाइदाजनक देख्नुभयो र
होइन, म सन्तुष्टै थिएँ सर। होइन सर, सन्तुष्टै थिएँ होइन। एक किसिममा हेर्दाखेरि म सन्तुष्टै थिएँ। दुईवटा हस्पिटलमा काम गर्दाखेरि 12-15 हजार ओभर टाइम गर्दाखेरि पाइन्थ्यो भने त्यो बेलामा ठिकै थियो।
त्यो बेलामा?
म इमिन भवनमा बस्थेँ हजुरको होइन, भाडा तिरेर राम्रै अलिकति सेफ हुन्थ्यो। तर मलाई चाहिँ अब बिहान 8 बजी जा 2 बजीसम्म एउटा ठाउँमा जागिर खा होइन,
तपाईँको नेचर चरा जस्तै उड्ने नेचर, एउटा बाउन्डरीमा बसेर मोनिटरिङमा बसेर काम गर्न नसक्ने।
चरा जस्तै उड्ने सर, नसक्ने सर अभियसली नै। अनि त्यो थियो। अनि काम गर्ने सिलसिलामा काम गरिरहेको थिएँ। अब विजय सरले चाहिँ तिमी यति क्यापेबल हुन्छौ होइन, इन्सुरेन्समा आयो भने त तिमीले तहल्कै मचाउँछौ हरेक दिन भन्ने के, अनि छिराउन त भनेर।
विजय सर भनेपछि तपाईँको को वर्कर, उहाँसँग सम्पर्क कसरी भयो तपाईँ?
मेरो एजेन्सी म्यानेजर हो उहाँ। यस्तो भयो, कस्तो भयो भने राष्ट्रिय बिमा संस्थानमा मेरो कजन सानो मम्मी काम गर्नुहुन्थ्यो। उहाँले एकजना एजेन्ट पठाइदिनु भयो मेरो इन्सुरेन्स गर्नको लागि। अब त्यो जमानामा तिमी इन्सुरेन्स गरेर दुईवटा हस्पिटलमा काम गर्छौ, एउटा हस्पिटलको मात्रै सेभ गर्यो भने तिमीलाई पछि पैसा राम्रो हुन्छ, इन्सुरेन्स गर छोरी भनेर पठाउनु भयो। मलाई एकजना राम्रो अभिकर्ताले मलाई भेट्नुभयो, हिमाल हस्पिटल आएर भेट्नुभयो। उहाँले बुझाउनु सक्नु भएन भन्नु, मैले इन्सुरेन्स उहाँले बुझाउनु सक्नु भएन, मैले बुझिनँ, अनि इन्सुरेन्स गरिनँ। अनि त्यही क्रममा म ब्लु क्रसमा काम गर्थेँ, 2 बजीदेखि 8 बजीसम्मको ड्युटी थियो। टक्क 3-4 बजीतिर फ्राइडेको दिन विजय सर सबैजनाको इन्सुरेन्स फर्म भरिरहनु भएको थियो, कसैको 5 लाखको कसैको 10 लाखको फर्म भरिरहनु भएको थियो। अनि 2 वर्ष अगाडि मलाई बुझाउनु भएको थियो राष्ट्रिय बिमा संस्थानको दाइले। अब मैले त्यो नबुझेपछि उहाँलाई मैले के भने, मलाई पनि इन्सुरेन्स बुझ्नु छ भने, बुझ्नु छ भनेपछि तपाईँ कुन डिपार्टमेन्टमा भन्नुभयो सोध्नुभयो उहाँले। म एक्सरे डिपार्टमेन्टमा भने, तपाईँ सबै फर्म भरेपछि मलाई बुझाउनुहोस् है भने। अनि मलाई बुझाउनु भयो कि उहाँले मलाई इन्सुरेन्स बुझाउँदा मैले पुरै बुझेँ। मैले बुझिसकेपछि म पनि इन्सुरेन्स गर्छु भन्दाखेरि तिमी फुच्ची छौ, तिम्रो इन्सुरेन्स हुँदैन भनेर भन्नुभयो कि। त्यतिखेर सानै देख्नुभयो। अनि त्यही पनि अनि उहाँलाई मैले म गर्छु इन्सुरेन्स भनेपछि अनि उहाँले एउटा इन्सुरेन्स गरिदिनु भयो, बुझाउनु भयो, मलाई राम्ररी बुझाउनु भयो कि इन्सुरेन्स मैले प्रपरली बुझेँ। त्यही हिसाबमा मलाई इन्सुरेन्स गराउनु भयो। मैले इन्सुरेन्स बुझिसकेपछि मैले मेरो क्लाइन्टहरू जति पनि छ मैले चिनेको मान्छेहरू उहाँलाई दिएँ, उहाँले गर्नुभयो इन्सुरेन्स, किनकि म अभिकर्ता बनिसकेको छुइनँ। अनि उहाँले चाहिँ तिमीले मलाई दिनुको सट्टो तिमी केही गर, तिमी आफै गर, मैले कमाउने पैसा तिमी कमाऊ भनेर भनिसकेपछि होइन दाइ म त गर्दिनँ, म त एजेन्ट त हुन्न दाइ, सबै जसलाई सोध्यो उसले इन्सुरेन्स गरेछ, म त एक एकजना अब इलामबाट कोही आयो भने सन्जिता तिमीले राम्रो काम के गर्यौ भनेर सोध्ने, डक्टरले पनि तिमीले राम्रो काम के गर्यौ भन्ने, मैले त इन्सुरेन्स गरेँ भनेर भनेर उहाँलाई दिने गर्थेँ कि म सर।
आफै गर त्यसरी अगाडि बढ्नुभयो।
अँ
उहाँ जो तपाईँलाई इन्सुरेन्स गराउनु भयो अहिले पनि क्रियाशील हुनुहुन्छ?
अहिले पनि उहाँ जे होस् क्रियाशीलै हुनुहुन्छ, अहिले यसो राजनीतिमा छिर्नुभएको छ सर, तर भेट हुन्छ, कुरा हुन्छ सरसँग।
बिमाको कुरा गर्दाखेरि न्यूनतम अब बिमा तपाईँले भन्नुभयो, यो मेरो रेकर्डमा हेर्दाखेरि लगभग 40वटा कम्पनी छन्, लाइफ नन लाइफ गरेर अराउन्ड 40वटा छन् र लगभग 19-20वटा लाइफ इन्सुरेन्स छन् बिमा गराउने।
अँ हो।
यो फेरि तपाईँ काम गर्ने संस्था चाहिँ एलआइसी नेपाल भयो। हामीले बिमाको कुरा गर्दाखेरि समग्र देशभरिका जति 40वटा बिमा छन् अथवा लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि 19-20वटाको कुरा गर्दाखेरि समग्रतामा तपाईँसँग जस्तो खालको कुराहरू निस्किन्छ सबैमा त्यही लागु हुन्छ कि इन्सुरेन्स कम्पनी अनुसार फरक फरक हुनसक्छ?
प्लानहरू फरक फरक हुन सक्छन्, प्लान मात्रै, अरू सबै पोलिसीहरू प्लान भनेको यही पोलिसीहरू चाहिँ अलिकति फरक हुन्छ, सिस्टम त सबै त्यही हो, सबै कम्पनीमा त्यही छ सर।
प्लान मात्र फरक हुन्छ, पोलिसीहरू त सिस्टमहरू। न्यूनतम कतिदेखि कति करोडसम्म तपाईँले इन्सुरेन्स गराउनु भयो त अहिलेसम्म?
मैले अहिलेसम्म 3 करोडसम्मको इन्सुरेन्स गरेको छु, म्याक्सिमम् 3 करोडसम्म।
म्याक्सिमम 3 करोड।
न्यूनतम त हजुरको 50,000देखि इन्सुरेन्स गर्न पाइन्छ, सकिन्छ।
इन्सुरेन्स पार्ट टाइम जबको रूपमा पनि गर्न सकिने व्यवसाय भनौँ त्यसलाई।
हो।
महिला, युवा, विद्यार्थी जो पढ्दै हुनुहुन्छ पकेट खर्चको लागि, जो महिला घरमा आफ्नो घर पनि काम छ, महिनामा 8-10 वटा 20 वटा पोलिसी गराउन गर्नुभयो भने धेरै राम्रो ब्याकअप हुन्छ इकोनोमिक हिसाबले। उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
म त के भन्छु भने अब जस्तो अहिले महिलाहरू घरमा बस्नुभएको छ होइन, यहाँ हजुरको डक्टरको मिसेस पनि एजेन्ट बन्नुभएको छ होइन, सिडिओको मिसेस पनि एजेन्ट बन्नुभएको छ, अभिकर्ता बन्नुभएको छ होइन, पिएचडी होल्डरहरू पनि एजेन्ट बन्नुभएको छ, सरकारी अफिसको रिटायरहरू पनि एजेन्ट बन्नुभएको छ। किन भन्दाखेरि सबै मैले चिनेको घरमा म मात्रै पुग्छु नि त, तपाईँले चिनेको घरमा तपाईँ पुग्नुहुन्छ भने होइन, उहाँले मलाई मात्रै दिएर उहाँको घर मैले समेट्नु सक्दिनँ कि। त्यसैले मैले गरेको एजेन्टलाई, मैले गरेको कस्टमरलाई नै मैले एजेन्ट बनाइदिएको छु। उहाँको आफ्नो फ्यामिली सर्कल उहाँले लिएर आउनुभएको छ भनेपछि यो फिल्ड एकदम राम्रो छ। लेडिजहरूको लागि त झन् राम्रो छ होइन, आफूले चाहे अनुसार पैसा कमाउन सक्यो। किनकि जति जेन्ट्सहरूलाई बिलिभ गर्नुभन्दा लेडिजहरूलाई बिलिभ गर्नुहुन्छ। जस्तो मैले चिनेको मान्छेलाई मैले भनेँ भने तपाईँले चिनेको मान्छेले तपाईँलाई भन्नुभयो भने तपाईँको वचन नकाट्नुको लागि तपाईँसँग इन्सुरेन्स गर्छ कि। त्यो हिसाबमा चाहिँ अभिकर्ता बन्नु जरुरी छ र अहिले पकेट खर्चको लागि स्टुडेन्टहरू पनि बढी आउनुभएको छ यसमा।
कति आम्दानी कस्तो हिसाबले गर्न सकिन्छ, खुलाउन मिल्छ भने?
खुलाउनु त अभियसली अहिले त कस्तो छ भने सर, यसमा अब कमिसन पाउँछन् भनेर त हुन्छ होइन, तर कमिसन भन्ने बित्तिकै उसको चाहिँ परिश्रम हो कि उसले जति हामीले इन्सुरेन्समा कसैले मलाई 5 लाख प्रिमियम दिनुभयो भने इन्सुरेन्समा मैले 5 लाख त प्रिमियम दिनै पर्छ होइन, दिइसकेपछि उहाँलाई पोलिसी बन्छ, 1 रुपियाँ कम भयो भने पनि उहाँको पोलिसी बन्दैन।
परिश्रमको
त्यो बराबरको गभर्मेन्टले दिएको कमिसन हामीले पाउने हो सर होइन।
गभर्मेन्टले तोकिदिया हुन्छ नीति नियम अनुसार, र त्योभन्दा बढी पनि दिँदैन, घटी पनि हुँदैन, राम्रै आम्दानी हुन्छ।
दिँदैन, त्यो चाहिँ गभर्मेन्ट जे होस् यसबाट सेटिस्फाई हुन्छ सर जो कोही।
20 वर्षदेखि तपाईँ यो बिमा क्षेत्रमा हुनुहुन्छ, 20 वर्षदेखि यही मात्रै पेसा दुईटा आफ्नो दुईतिरको जागिर समेत छोडेर गर्नुभएको छ। यही कमाइले काठमाडौँमा घरबार जग्गा जमिन सबै जोडिसक्नुभयो।
यस्तो छ, यो भनेको निरन्तरता र विश्वास हो होइन, विश्वासले गर्दा नै भन्नुपर्छ होइन। अब म अब अहिले हजुरले भन्नुभयो 17देखि 17वटा कम्पनी लाइफ इन्सुरेन्स छन् होइन, हरेक कम्पनीले राम्रो अभिकर्ताहरूलाई चाहिँ एक किसिमले बोलाउने काम हुन्छ यो इन्सुरेन्स सेक्टरमा होइन। 20 वर्षसम्म म एउटै कम्पनीमा जम्नुको उद्देश्य भनेको मैले कम्पनीसँग बिलिभ गरेँ, विश्वास गरेँ होइन, कम्पनीले पनि मलाई केही दिएको छ होइन, त्यही हिसाबमा म एउटै कम्पनीमा लागेर चाहिँ इन्सुरेन्स गरिरहेको छु। अभियसली त्यसमा केही नै छ, केही छ होइन, त्यसैले विशेषता छ
केही विशेषता छ तपाईँमा पनि छ, कम्पनीमा पनि छ।
कम्पनी भन्छ सर।
र तपाईँले आम पब्लिकलाई, बिमितहरूलाई बुझाउन सक्ने खुबी क्षमता, जनसम्पर्क पनि मुख्य भूमिका रह्यो।
मुख्य
के के चाहिन्छ वास्तवमा यो अभिकर्ताहरूलाई बिमा गराउने क्षमता, खुबी सबैले सक्दैन। मलाई भन्यो भने म पनि सक्दिनँ, म सक्दिनँ, तर तपाईँले गरिराख्नु भएको छ भनेपछि के के खुबी ट्यालेन्ट चाहिने रहेछ यो अभिकर्ता, सफल अभिकर्ता बन्नलाई?
गरेको छु। सबभन्दा ठुलो कुरो त सर हामीले विश्वास जित्न सक्नु पर्यो। हजुरको गोजीमा भएको पैसा होइन, तपाईँले एउटा केही चिज राम्रो चिज देख्नु भने हजुरले किन्नुहुन्छ, आँखाले देख्नुहुन्छ किन्नुहुन्छ, त्यो अभियसली हो होइन, मन पर्यो किन्नुहुन्छ। तर हामीले पोलिसी बेच्नु भनेको त एउटा करार बेच्नु हो, यो पनि एउटा निश्चित समयको लागि सम्झौता, एउटा कागज मात्रै बेच्ने हो।
एउटा करार सम्झौता,
त्यो कागजमा के के छ त कम्पनीले दिने फाइदाहरू होइन, फाइदा अब उहाँहरूले के भन्नुहुन्छ भने इन्सुरेन्स गर्ने कोही जो कोहीले पनि ए सन्जिता अब बुढेसकाल भयो होइन, अब पैसा के राख्ने, भोलि मरिहालिन्छ होइन भन्नेहरू भन्नुहुन्छ, के लाने, अब छोराछोरी जन्माइदिएको छ, पढाइदिएको छ, हुर्काइदिएको छ, उनीहरूको उसको कर्तव्य भन्नुहुन्छ कि भन्नुहुन्छ।
मरेपछि पैसा के लाने होइन, के होइन।
म चाहिँ अभियसली उहाँलाई के भन्छु भने तपाईँले जन्माउनु मात्रै ठुलो कुरो होइन कि होइन, तपाईँले जन्माउने क्रममा जन्माइसकेपछि पढाउनुहुन्छ, हुर्काउनुहुन्छ, बिहा गरिदिनुहुन्छ होइन, त्यसपछि उहाँले केही छोराछोरीले केही गर्नु सक्यो भने त ठिकै छ, सकेन भने तपाईँको दायित्व के के रहन्छ भन्ने कुरोहरू भन्दा चाहिँ उहाँहरूले कस्तो हुन्छ इन्सुरेन्स नगर्ने भन्नुहुन्छ कि। अब हुन त यहाँ अलिकति पैसा हुने मान्छेहरूले चाहिँ इन्सुरेन्स गर्नुभएको छैन है, अभियसली उहाँहरूले बिजनेसै गर्नुहुन्छ होइन। जोसँग पैसा छैन, जो मिडियम परिवारको हुनुहुन्छ उहाँहरूले चाहिँ अभियसली इन्सुरेन्सको महत्त्व बुझ्नुभएको छ धेरै।
आवश्यकता कसलाई हो त? धनी पैसा हुनेहरूलाई हो, किनभने बढी जोखिम हुन्छ उनीहरूको, पैसा क्षति हुनसक्छ, आगलागी होला अथवा ज्यानको जोखिम भयो भने पैसा कसले राखेको छ, कहाँ राखेको छ थाहा हुँदैन।
थाहा हुँदैन।
अब त्यो जोखिम धनी वर्गलाई बढी हुन्छ कि अथवा गरिब मध्यम वर्गलाई बढी हुन्छ त बिमा गर्नुपर्ने?
त्यो जोखिम त धनीलाई नै हुन्छ। किन भन्नु त, किन भन्नुहोस् न, उसले गाडी लिएको छ लोनमा, बिजनेस गरेको छ लोनमा होइन, सबै नै लोनमा हुन्छ।
त्यही त, किन उसैले चाहिँ अब कामदार सयौँ होला, ऊ एकजनामा टिकेको छ भनौँ,
ठिकै छ।
के के जोखिम हुन्छ त?
जोखिम त अब हरेक चिजमा जोखिमै छ नि सर। उसको त बिजनेसमा उसलाई भोलि केही हुने बित्तिकै सबभन्दा पहिला उसको गाडी तान्छ ब्याङ्कले होइन। भोलि उसले बिजनेस गरेको सेक्टरमा अब पैसा तिर्न नसकेपछि त्यो बिजनेस सेक्टर पनि तानिन्छ, सबै नै तानेर जिरो हुन्छ फ्यामिली। हिजो तपाईँको पजेरोमा हिँड्ने मान्छेहरू इन्सुरेन्स नभएको कारणले फ्यामिलीमा जो कमाउने मान्छे थियो उहाँ डेथ भएको खण्डमा उहाँहरू जिरोमा आउनुभएको छ। त्यो केले गर्दा छन् नेपालमा।
त्यस्तो घटना छन्? कुनै त्यस्तो विशेष घटना एउटा उदाहरणको रूपमा प्रस्तुत गर्नुहोस्।
एउटा सर कोभिडको बेला हाम्रो एकजना सरले गर्नुभएको थियो, उहाँको ठुलो इन्सुरेन्स थियो होइन। उहाँले चाहिँ एउटा प्लटिङ हेर्ने क्रममा उहाँ जाँदाखेरि बालकोटमा जाँदाखेरि चाहिँ उहाँ हेर्नु जानुभयो अब प्लटिङ होइन, अब जग्गासम्म जग्गा हेर्नु जाँदा चाहिँ उहाँ चाहिँ एउटा ढलमा छिर्नुभयो कि पुरै छिरेर उहाँको डेथ भयो। उहाँ ठुलो बिजनेसम्यान पनि हो कि, रहनु भएन उहाँको। नेपालको रेसियोमा उहाँको 60 करोडको इन्सुरेन्स थियो
ओहो।
सबै कम्पनीमा गरेर, तर उहाँले क्लेम पाउनुभयो किनकि त्यो खाली जग्गामा उहाँ जग्गा हेर्नु जानुभएको थियो, को एक्सिडेन्टली भयो कि पाउनु भएन। अब त्यस्तो खण्डमा उहाँले पैसा पाउनुभयो, तर उहाँको फ्यामिलीमा चाहिँ अब त्योभन्दा 200 करोड चाहिँ उहाँको लोन थियो अरे के सर। अब यो तिर्नुको लागि यो 60 करोडले त फुलफिल भएन नि त सर होइन। तर उसको इन्कम सोर्स हेरेर, उसको स्टेटमेन्ट हेरेर, सबै हेरेर उसको इन्सुरेन्स भएको थियो नेपालमा सर। त्यस्तो केसहरू छ सर, धेरै छ यस्तो केसहरू।
त्यो लोन 200 करोड छ भनेपछि बिमाबाट 60 करोड आयो, त्यो बाँकी रहेको 120, 140 करोडको लोनको पैसा बिमाले पनि भुक्तानी गर्ने टर्म कन्डिसनको आधारमा हुन्छ कि कस्तो हुन्छ त्यो?
त्यस्तो त हुँदैन सर।
किन बाँचुन्जेल त्यसको लागि सुरक्षणको लागि श्रीमतीलाई आउने होइन अथवा छोरालाई आउने त्यो खालको प्रावधान हुन्छ।
कस्तो त्यो यस्तो छ, इन्सुरेन्समा चाहिँ उहाँले आफ्नो इन्सुरेन्स गरेको भएर 60 करोड लगभग उहाँले सबै कम्पनीबाट एक्सेप्ट गर्नुभयो होइन। तर बिजनेसम्यानले, मैले भन्नु खोजेको सरलाई के भने, बिजनेसम्यानले इन्सुरेन्स गर्नुभन्दा अगाडि नै उहाँहरूले आफूले लोन लिएको हुनुहुन्छ कि, अनि जसलाई हामीले इन्सुरेन्स बुझाउनु सक्यो उहाँले इन्सुरेन्स गर्नुहुन्छ। उहाँको त अब 200 करोडमा 60 करोड भयो भने त लोनले त बियर गर्यो नि, उहाँको क्षति बियर गर्यो। अरू त उहाँको अब जग्गा जमिन बेचियो होइन, उसको अब बिजनेस बेचियो, सबै बेचेर उहाँहरूले फुलफिल गर्नुभयो सर। त्यस्तो
यो एउटा प्रतिनिधि पात्र उदाहरण।
उदाहरण हो सर।
बिमा गराउनलाई पनि तपाईँले अघि सुरुमा भन्नुभयो, एकजना आउनुभयो मैले विश्वासै गरिनँ, मलाई चित्त बुझेन, मैले बिमै गरिनँ, पछि सर आउनुभयो बिमा मलाई चित्त बुझ्यो म आफै गर्छु भनेर भने भन्नुभयो।
बन्यो।
त्यो के क्षमता हुन्छ, के गुण हुनुपर्छ?
यस्तो छ, इन्सुरेन्स गर्नु मात्रै ठुलो कुरो होइन कि इन्सुरेन्स बुझाउने जो अभिकर्ता हुनुहुन्छ होइन। अब अहिले अभिकर्ताहरू हजुरको बजारमा जानुभयो भने एउटा फ्ल्याट पाँचवटा फ्ल्याट भएको घरमा मान्छे बसेको छ पाँच परिवार भने पाँच परिवारमा पाँचवटा एजेन्ट हुन्छ अरे कि सबै कम्पनीको। अब पाँचवटा एजेन्टसँग त सबै एउटै खुबी हुँदैन। जुन मान्छेले जुन अभिकर्तासँग राम्रो खुबी छ उसले बिजनेस ल्यायो, अरू चारजनाले ल्याउनु सकेन भनेपछि बिजनेसमा चाहिँ अब उहाँ सरले चाहिँ मलाई वास्तवमा यसरी इन्सुरेन्स बुझाउनु भयो होइन। उहाँले मलाई पहिला बुझाउने सरले चाहिँ तपाईँलाई केही भयो
आवश्यकता र महत्त्वसँग जोडेर बुझाउन सक्यो भने
बुझाउनु सक्नुभयो। अब इन्सुरेन्समा यस्तो छ सर, अहिले पहिला हाम्रो 2019भन्दा अगाडि इन्सुरेन्स गर्दाखेरि 2 वर्ष तिरेको खण्डमा हजुरको लोन आउने, समर्पण गर्न छोड्न मिल्ने होइन थियो भने अब यो 19 पछाडि चाहिँ हजुरको बिमा समितिले नै हरेक कम्पनीमा 3 वर्ष तिरेपछि लोन आउने, 3 वर्ष तिरेपछि समर्पण गर्न पाउने, छोड्न पाउने होइन, विविधहरू चाहिँ त्यो छ। अब उहाँले मलाई इन्सुरेन्स बुझाउने सरले अभियसली नै होइन उहाँले सबै नै बुझाउनु भयो कि सर मलाई। मैले के भने उहाँलाई सर मरेपछि मात्रै पाउने हो सर भनेर सोधेँ। होइन, बाँच्दा पाउने हो, कहाँ तिमी मर्छौ, हामी त मर्ने मान्छेको इन्सुरेन्स गर्दैनौँ, बाँच्ने मान्छेको मात्रै इन्सुरेन्स गर्छौँ, मर्ने मान्छेको इन्सुरेन्स गऱ्यो भने त कम्पनी डुबाउनु हो भन्नुभयो कि। त्यो एउटा मन पर्यो। अर्को सर, अनि मैले 2 वर्ष 3 वर्ष तिरेँ, म कमाएँ भने तिरेँ, तिर्नु सकिनँ भने 2 वर्ष तिर, तिर्नु सकेन तिम्रो पैसा निकाल, त्यो बुझेँ होइन। हरेक कुराहरू बुझ्दै जाँदा चाहिँ राम्रो मात्रै बुझेँ कि मैले, इन्सुरेन्स नराम्रो भनेर बुझ्दै बुझिनँ। एकजनाले बुझाउनु भयो तिमी मर्छौ तिम्रो परिवारले पैसा पाउँछ, अर्को सरले बुझाउनु भयो तिमी बाँच्नै पर्छ, तिमीले पैसा तिमी आफै खानुपर्छ होइन, र तिमीले तिम्रो पैसा आफै खाने र तिमीलाई भोलि केही भयो भने तिम्रो परिवारलाई दिने होइन। 2 वर्ष तिर्यो 3 वर्षमा तिर्नु सकेन तिम्रो पैसा आफू झिकेर चलाऊ। सबै कुरा राम्रो लागेपछि मैले इन्सुरेन्स गरेँ, सकारात्मक पोजिटिभ भयो।
सकारात्मक पोजिटिभ भाइब्स दिनुभयो। कसरी बुझाउने त्यो बाहेक अरू कुराहरू जस्तै कसरी के के बुझाउनु पर्ने हुन्छ?
सर अब इन्सुरेन्समा अहिले कस्तो छ भने हामीले इन्सुरेन्स गर्दाखेरि अहिले मान्छेहरूले के भन्नुहुन्छ भने ब्याङ्कमा राख्दा डबल हुन्छ होइन, सहकारीमा राख्दा डबल हुन्छ होइन, अथवा जग्गामा इन्भेस्ट गर्दा डबल हुन्छ भन्नुहुन्छ कि। अभियसली नै
त्यसको फाइदा बेफाइदा त्यसरी राख्दा राम्रो अथवा बिमा गर्दा राम्रो, त्यसलाई अलिकति।
म यसो भन्छु सर, अब अभियसली हजुरसँग म कसैको घरमा इन्सुरेन्स गर्नु जाँदाखेरि आज उहाँले 50 लाखको जग्गा किन्दै हुनुहुन्छ भने सर 50 लाखको जग्गा किन्नु भन्छु, इन्सुरेन्स गर्नु भन्दिनँ म, किनकि त्यो 50 लाख भनेको त एकमुष्ट पैसा हो नि त होइन। उहाँले ब्याङ्कमा पैसा 50 लाख राख्दै हुनुहुन्छ भने ब्याङ्कमै 50 लाख रुपियाँ पैसा राख्नु भन्छु, 50 लाख रुपियाँ पैसा राख्नु भन्छु होइन सर। अब उहाँले सहकारीमा राख्दै हुनुहुन्छ भने अब आजको रेसियोमा सहकारीमा मैले हिजो पनि नराख्नु भन्थेँ सबैलाई, आज पनि नराख्नु भन्छु, भोलि पनि नराख्नु भन्छु। सहकारी भनेको कहाँ कतिखेर झ्याप्लामा हुन्छ थाहा छैन होइन।
सहकारी त ठुलो आइडिया छ,
अब ब्याङ्कको रेसियोमा मैले कसैले 5 लाख रुपियाँ एकैचोटि राख्छु भन्नु भने म ब्याङ्कमा राख्नु भन्छु, तर हामी इन्सुरेन्समा राख्दा चाहिँ 5 लाखलाई 15 वर्षमा राख्ने, 5 लाखलाई डिभाइड गरेर 15 वर्ष राख्ने, राख्नु परेन
एकैचोटि राख्न परेन। आफ्नो कमाएको आम्दानीको केही प्रतिशत 10, 15, 20% छुट्याउने भविष्यको लागि
भविष्यको लागि। अनि हजुरले 15 वर्ष प्रिमियम थोरै राख्दा 5 लाखको इन्सुरेन्स गर्दा लगभग 32 देखि 37 हजार रुपियाँ राख्दाखेरि 15 वर्षमा 5 लाख रुपियाँ भयो। कम्पनीले 5 लाख रुपियाँ उहाँको पैसा 5 लाख रुपियाँ बोनस गरेर 10 लाख रुपियाँ दिनुहुन्छ, त्यो चाहिँ इन्सुरेन्स हो। र 5 लाखको लागि 37 हजार रुपियाँ तपाईँले राखेर तपाईँलाई भोलिको एक्सिडेन्टली डेथ हुनुभयो भने नहोस् होइन, हुनुभयो भने 10 लाख परिवारले पाए, एक्सिडेन्टको कारणले भयो भने 5 लाख 5 लाख एक्सिडेन्ट बिमा 10 लाख भयो, जीवन बिमा 5 लाख 5 लाख एक्सिडेन्ट बिमा र बोनस सुद्धा पाउनुहुन्छ। त्यो चाहिँ इन्सुरेन्स हो कि भनेर हामीले बुझाउनु सक्नुपर्छ सर। वास्तवमा उहाँको इन्सुरेन्स जोखिम चाहिँ हामीले बुझाउन सक्यो भने उहाँले इन्सुरेन्स गर्नुहुन्छ अभियसली।
सबैले गर्नुहुन्छ। यो बिमाको जोखिम जस्तै अघि अलिअलि कुरा भयो, त्यो बालबच्चाको बिमा गर्दा फाइदा कि अथवा अलि एजेड जोखिम वहन गर्ने व्यक्ति अथवा मुली, घरको मुली अथवा सबै भार त्यसमा परेको व्यक्तिको गर्दा फाइदा हो कि लङ टर्ममा त्यसको रिजल्ट ब्याकअप राम्रो कुन चाहिँको हुने हो?
यस्तो छ सर, अब अहिलेको हाम्रो सिनारियोमा चाहिँ फ्यामिलीले चाहिँ एउटा गार्जेनले चाहिँ सबभन्दा पहिला चाहिँ बच्चाकै इन्सुरेन्स गरौँ भन्नुहुन्छ होइन। तर हामी भन्छौँ बच्चाको इन्सुरेन्स अहिले तपाईँलाई निड छैन, सबभन्दा पहिला तपाईँको इन्सुरेन्स निड छ, तपाईँ इन्सुरेन्स आफ्नो गर्नुहोस्, त्यसपछि सक्नुहुन्छ फ्यामिलीमा श्रीमतीको गर्नुहोस्, फेरि सक्नुहुन्छ अलिक बचत गर्नु सक्नुभयो भने अनि छोराछोरीको गर्नुहोस् भन्छौँ। सबभन्दा पहिला जोखिम कसको छ भन्नुहोस् त? प्यारेन्ट्सको छ, किनकि ऊ कमाउनु जान्छ होइन, कमाएर ऊ भोलि आउँछ कि आउँदैन घरभित्र, हरेक चिजहरू हुन्छ नि त। त्यसैले सबभन्दा पहिला निड चाहिँ प्यारेन्ट्सको छ।
भनेपछि पहिला बिमा गर्न चाहनेले पहिला अभिभावक जो जोखिमयुक्त काम गरेर हिँड्नुहुन्छ, नेतृत्वमा हुनुहुन्छ र जो परिवारप्रति निर्भर रहेको छ पहिला उहाँको गर्नु पर्यो, त्यसपछि श्रीमती बालबच्चासम्म जानु पर्यो।
गर्नु जरुरी छ सर, जानु पर्यो सर।
सबैको गर्न सक्यो भने राम्रो।
सबै गर्नु सके त बेटर, फार गुणा बेटर हो, सेफ मनी हो, पैसा जम्मा हुने हो।
बिमाको राम्रो पक्ष मात्र तपाईँले भन्नुभयो, नराम्रो पक्षको पनि कुरा गरौँ न त। बिमामा के के जोखिम, के के रिस्क फ्याक्टरहरू के के हुन्छ? जस्तै अभिकर्ताहरू पनि कति पैसा आन्तरिक रूपमा उठायो, बिमा कम्पनीलाई जुन प्रिमियम उठाएको छ त्यो नतिरेर भाग्ने त्यो समस्या पनि कति सुन्छौँ हामी बजारमा, ठगी गरेको, बेमानी गरेको, लगायत कम्पनीले पनि बेमानी गरेको, इन्सुरेन्स क्लेम भयो, कहिले के रिपोर्ट लिएर भन्छ, कहिले के रिपोर्ट लिएर भन्छ, त्यहाँ डकुमेन्ट सबमिट गराउनलाई चाहिँ पैसा नतिर्ने बहानामा चाहिँ गरे हो कि, त्यस्ता त्यस्ता नकारात्मक पनि बजारमा छ्याप छ्याप्ती देख्छौँ र मान्छेलाई नेगेटिभ मेसेज गएको कारण पनि यस्ता यस्ता कुराहरूले पनि छन्।
छ सर।
कति कति त्यो उदाहरण पनि होला होइन, त्यसलाई कसरी लिनुहुन्छ? जोखिम को कुरा पनि गरौँ।
सरले भन्दाखेरि अभियसली नै अब इन्सुरेन्स भनेको चाहिँ जीवन बिमा गर्दा चाहिँ नढाँट्ने भनिन्छ होइन, नढाँटिकन इन्सुरेन्स गर्नु पर्यो होइन। हामीले अहिले गर्ने मान्छे चाहिँ जेन्युन हुनु पर्यो, निरोगी हुनु पर्यो होइन। त्यही अनुसार हामीले पेपर बनाएको हुन्छौँ होइन। अब जस्तो मैले अस्ति पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, कुनै मान्छेले इन्सुरेन्स गर्नुभयो नेपालमा, उहाँ नेपालै हुँदा गर्नुभयो होइन, उहाँ दुबई जानुभयो, उहाँको दुबईमा एक्सिडेन्टको कारणले अथवा नेचुरली डेथ भयो होइन, यता पोलिसी कन्टिन्यू हुनुपर्ने, जस्तो पोलिसी त हाम्रो छ नि त, हरेक वर्ष तिर्नु पऱ्यो भने पोलिसी ल्याप्स हुनु भएन होइन, कन्टिन्यू तिर्नु पऱ्यो होइन। त्यस्तो खण्डमा चाहिँ उहाँहरूले कन्टिन्यू पोलिसी तिरेकै हुनुपर्छ। अब मान्छे कस्तो हुन्छ भने यता पोलिसी यता ल्याप्स भएको हुन्छ, पैसा तिरेको हुँदैन, उता मान्छे डेथ भएको हुन्छ, डेथ भएको उहाँहरूको सर्टिफिकेट, डेथ सर्टिफिकेट त मान्छेको एकपल्ट निक्लिन्छ, जन्मदर्ता एकपल्ट र डेथ सर्टिफिकेट एउटा निक्लिन्छ। उहाँहरूले डेथ भएको मान्छेलाई पनि चाहिँ प्रिमियम चाहिँ यता नेपालमा हालिदिने होइन, प्रिमियम हालेर चाहिँ एक्टिभेट गर्ने होइन, डेथ चाहिँ पहिला भएको हुन्छ, यता प्रिमियम चाहिँ पछि हालेको हुन्छ। त्यस्तो केसमा चाहिँ कम्पनी ठगी हुन्छ, पुरै पैसा दिँदैन कम्पनीले, पैसै दिँदैन।
किन ठगी हुन्छ, जुन कुरा ठग्नु भएन, जेन्युन जे छ त्यसैको आधारमा कम्पनी।
त्यो पोलिसी थाहा नभएर पनि होला नि त।
यस्तो हुन्छ सर, कस्तो हुन्छ भने अब कति अभिकर्ताहरू सबै अभिकर्ता प्रोफेसनल हुनुहुन्छ भन्ने छैन कि। अब पोलिसी थाहा नहुने या उहाँको इन्सुरेन्स गरेको मान्छेलाई थाहा हुनु पऱ्यो कि पोलिसी अपडेट भएको खण्डमा मान्छेको नेचुरली डेथ भयो भने पैसा पायो, एक्सिडेन्टको कारणले डेथ भयो भने पैसा पायो होइन। र मान्छे इन्सुरेन्स गर्दा पहिला इन्सुरेन्स गर्दा चाहिँ ऊ सक्षम हुनु पऱ्यो कि, त्यसपछि उसलाई त आजको एक वर्षपछि उसलाई रोग लाग्यो भने पनि केही पनि भएन, तर ऊ इन्सुरेन्स गर्नुभन्दा अगाडि सक्षम भयो र पछि उसले डकुमेन्टहरू उसको डकुमेन्टेसनहरू गर्दा चाहिँ जेन्युन हुनु पऱ्यो कि उसको के कारणले मृत्यु भएको होइन, मृत्यु हुनुको कारण के हो, उसलाई हस्पिटल लगेको थियो भने उसले मागेको डकुमेन्टहरू दिनु सक्नुपर्छ सर होइन। अब एजेन्टको कुरा गर्नुपर्छ।
त्यो अब पैसा डकुमेन्ट मागेको डकुमेन्ट दिनु पऱ्यो, त्यसमा डाउटै भएन, तर अनावश्यक डकुमेन्टहरू माग्ने खालको गतिविधि हुन्छ।
त्यस्तो त हुँदैन सर, त्यस्तो हुँदैन। अब यो कोभिडकै केसमा पनि हाम्रो एकजना म्याडमले गर्नुभएको थियो 1 करोडको इन्सुरेन्स गरेको 26 दिनमा उसको कोभिडको कारणले डेथ भयो होइन। अब यो कोभिड भनेर नेपालमा आउँछ भन्ने सङ्ख्यै थिएन नि तपाईँको, जस्तो स्वास्थ्य बिमा कोभिडको गरियो होइन, नेपाल गभर्मेन्टले 600मा कोभिडको गरिदियो होइन, उसले त्यो पैसा तिर्नु सक्छ, कोभिड कसैलाई हुँदैन मर्दैन भन्ने थियो नि त, तर कोभिड लाग्यो नि त कतिजना, गभर्मेन्टले पैसा तिर्ने स्थिति भएन, किन भन्दा त त्यो त एउटा हु आयो नि होइन। अब त्यो केसमा हाम्रो कम्पनीमा नि ठुलो भनेको चाहिँ 1 करोडको डेथ हुनुभएको छ होइन, उहाँले सिधै पैसा पाउनुभयो, किनकि त्योभन्दा अगाडि कोभिड थिएन, कोभिड भएर डेथ भयो। उसले माग्ने डकुमेन्ट भनेको इच्छाको व्यक्तिको माग्यो सर होइन, मृत्युको के कारणले मृत्यु भयो त्यो माग्यो, हरेक चिज हुनु पऱ्यो क्या सर। अब उसले अब हिजो 1 वर्ष अगाडि इन्सुरेन्स गरेछ, 5 वर्ष अगाडिदेखि चाहिँ डिप्रेसनको बिरामी छ भनेर लेख्यो भने त उसले त जिरो पैसा पाउँदैन नि, त्यस्तो हुन्छ सर। रोग चाहिँ उसको इन्सुरेन्स गर्नुभन्दा पछाडि हुनु पर्यो कि अगाडि भएपछि उसले पाउँदैन।
अनि यो बिमा गर्दाखेरि बिमितको आम्दानीको स्रोतहरू नियमित त गर्नु पऱ्यो नि। एकचोटि अहिले करोड कमाउँछ मानौँ, महिनामा 10 लाख कमाउँछ, उसले अहिले झ्याप्प जोसमा अथवा अभिकर्ताको लहलहीमा अथवा उसको जोस जागरमा 1 करोडको बिमा गर्यो अरे, मसँग 10 लाख आम्दानी भइरहेछ म तिर्छु भनेर गर्यो।
नियमित।
अब अर्को वर्ष अथवा अर्को महिना त्यसले तिर्न नसक्ने क्षमता होला अथवा के के मान्छेको जीवनमा भवितव्य आउन सक्छ विभिन्न त्यो खालको क्यालकुलेसन हामीले कसरी अभिकर्ताले चाहिँ कस्तो क्यालकुलेसन गर्नुपर्छ, उहाँहरूलाई कसरी अभिप्रेरित गर्ने त्यो कुरामा?
आउन सक्छ सर। हामी अभिकर्ताले चाहिँ के भन्छौँ भने उहाँलाई 5 करोड 10 करोड 20 करोडको इन्सुरेन्स मान्छेले मार्केटमा 10 करोडसम्मको मान्छेले इन्सुरेन्स बेच्या छ उसको आजको कमाइ हेरेर होइन। वास्तवमा उसले त्यो कमाइ चाहिँ उसले 15 वर्षसम्म गर्नु सक्छ कि सक्दैन हामी त्यो क्यालकुलेसन गर्दैनौँ होइन। अब मार्केटमा जाँदा हामी अभिकर्ताहरूले अहिलेको जेन्युन अभिकर्ताहरूले चाहिँ वर्षको तपाईँ कति कमाउनुहुन्छ र कति राख्नुहुन्छ इन्सुरेन्स बराबर, तपाईँको लाइफको इन्सुरेन्स गर्दा तपाईँ कति राख्नुहुन्छ भनेर भन्ने हो, अनि अर्को कति वर्षसम्म राख्नु सक्नुहुन्छ भनेर उहाँलाई चाहिँ वृत्तान्त बुझाइसकेपछि उहाँले ठुलो खोज्नुहुन्न कि अब यहाँ अहिले हु छ, कम्पिटिसन छ, असार लागेको छ, तपाईँको क्लोजिङ छ होइन। अब कस्तो हु छ भने जसरी एनी how पैसा लिएर आऊ, कम्पनीमा पैसा लिएर आऊ होइन, एजेन्ट भनौँ न नम्बर 1 हौ, तपाईँलाई अब एज अ एजेन्सी म्यानेजर तपाईँलाई पनि टार्गेट दिया होला, अब टार्गेट हुन्छ सर हाम्रो, टार्गेट हुन्छ सर।
ब्रान्च म्यानेजरलाई पनि टार्गेट दिया होला होइन? त्यो टार्गेटको प्रेसरमा
हामीले उहाँको इन्कम हेरेर इन्सुरेन्स गर्नु सक्यो र उहाँले जुन इन्सुरेन्स गर्ने मान्छेलाई हामीले पुस सेल गर्ने होइन कि 20 लाख तिमी वर्षको राख्ने भन्ने होइन कि उसले कति राख्नु सक्छ त्यो आधारमा हामीले गर्नु सक्दिनुपर्छ। हामीलाई त जहिले पनि टार्गेट हुन्छ।
नेपालको पोलिसीहरू म्याक्सिमम् कतिसम्म गरेर देखिन्छ?
म्याक्सिमम् हजुरको 10 करोडसम्म नेपालमा पोलिसी गर्नुभएको छ, एउटा व्यक्तिको 10 करोडसम्म गरेको छ।
एउटै व्यक्तिको
अहिले हजुरको भन्नुहुन्छ एकजनाले प्रिमियम तिर्दाखेरि 60 लाख रुपियाँसम्म प्रिमियम तिर्नुहुन्छ पर इयर,
60 लाख।
60 लाख पर इयर प्रिमियम तिर्नुहुन्छ।
बिमा गाउँ सहरको तुलना गर्दाखेरि कस्तो छ स्थिति?
अहिले त सर कोभिड पछाडि त धेरै राम्रो छ नेपालको सेनारीमा होइन। इन्सुरेन्स जनसङ्ख्याको आधारमा पनि इन्सुरेन्स धेरै राम्रो हो होइन। अहिले जस्तो अब हामीले इन्सुरेन्स गर्दाखेरि मकै बेच्ने दाजुले पनि इन्सुरेन्स गर्नुभएको छ होइन, जुत्ता पलिस गर्ने दाजुले पनि गर्नुभएको छ, माछा बेच्ने दाजुले पनि इन्सुरेन्स गर्नुभएको छ भनेपछि हामीले उहाँहरूलाई त महत्त्व बुझाउन सक्यो नि त सर। त्यो छ
गाउँ र सहरको तुलना गर्दाखेरि जस्तै अब अहिले त गाउँ लगभग खाली नै भयो, गाउँतिर गयो भने घर बाहेक केही देखिँदैन, बुढापाका कोही कोही हुन्छन्, बिमा गर्ने व्यक्तिहरू सब विदेश गइसकेका छन् धेरै है।
खाली छ, गाउँ त खाली छ, देख्नु विदेश गइसके। हो सर,
अब त्यसलाई नकारात्मक आँकडाको रूपमा प्रस्तुत गर्नु नहोला, तर वस्तुस्थिति त्यस्तै देखिन्छ।
त्यस्तो देखिन्छ सर।
कस्तो अवस्था छ?
गाउँ सहरको यो र बुढा वृद्ध बालकहरूको तुलनात्मक रूपमा हेर्दा?
अब यस्तो छ सर, अब यहाँ त यो एज फ्याक्टर छ इन्सुरेन्स गर्नु पनि होइन, जन्मेको दिनदेखि इन्सुरेन्स हुन्छ होइन, 60 वर्षसम्मको मान्छेको इन्सुरेन्स हामी गर्छौँ भनेपछि अब कस्तो छ भने यो गाउँमा चाहिँ कस्तो छ भने इन्सुरेन्स चाहिँ अलिक कम छ, किनभने उनीहरूको इन्कम हुँदैन। जब खानको लागि पैसा छैन भने उसले भोलिको लागि त सोच्ने कुरै छैन होइन, त्यो हो। तर जसले खाएर पनि उब्रिन्छ, त्यो वाहियात खर्च गरेको छ, जसले 3 बोतल बियर खान्छ होइन, 3 प्याकेट चुरोट खान्छ भने उसको लागि चाहिँ इन्सुरेन्स निड छ सर। त्यो चुरोट कम गर्ने होइन, यो के अरे अल्कोहल जति खान्छ सबै छोड्ने, तर इन्सुरेन्स त गर्नु पर्यो भनेर हामीले चाहिँ त्यो रेसियोमा बुझाएको हुन्छौँ सर होइन। अब गाउँमा त अहिले अभियसली कमाइ छैन मान्छेहरूको होइन, कमाइ हुनेहरू सबै विदेशमा, अनि त्यही छोराहरूले जाने बेलामा गरेको हुन्छन् होइन। अनि यो हजुरको म्याग्दी जीवन बिमा भनेर बाहिर जानेहरूलाई हुन्छ नि वैदेशिक रोजगारमा इन्सुरेन्स गभर्मेन्टले नै गरिदिएको हुन्छ। अनि पर्सनल उहाँहरूले पनि महत्त्व बुझेर इन्सुरेन्स एक एकवटा पर्सनल आफ्नै सेफको लागि पनि गरेर जानुहुन्छ उहाँहरूले सर।
जस्तै एउटा उदाहरण लिउँ, जस्तै केटी मान्छे त बिहा गरेपछि पराई घर जाने संस्कार छ हाम्रो हिन्दू परम्परा अनुसार। बिहा गर्नुभन्दा अगाडि बिमा गरेको छ अथवा केटाको केटीको जसको पनि, पछि त्यसमा उछ्याएको व्यक्ति अब घरको मुली राखेको हुन्छ, आमा अथवा बुवा दाजुभाइको राखेको हुनसक्छ। बिहा गरेर गइसकेपछि केटा र केटीको हकमा त्यो खालको बिमाहरूको पोलिसीको कस्तो हुन्छ त्यसको हकदाबीको कुरा?
बिहा गरिसकेपछि हकदाबीको कुरा चाहिँ कस्तो हुन्छ भने बिहा गर्नुभन्दा अगाडि उसले बाउ आमा राखेको हुन्छ होइन। पछि बिहा गरिसकेपछि चाहिँ अब कोही कोही बुझ्नेले त छिटै आफ्नो श्रीमतीलाई विश्वास गर्नुहुन्छ र श्रीमती होइन, कसैले श्रीमान चेन्ज गर्ने पाइन्छ सर, त्यो नमिनी चेन्ज गर्नु पाइन्छ।
चेन्ज गर्न पाउँछ बिचमा?
उसले आफ्नै श्रीमती अथवा श्रीमान हुनु पर्यो र नाता प्रमाणित खुलेको डकुमेन्ट भए पनि चेन्ज गर्नु पाइन्छ सर, त्यो खण्डमा सहज रूपमा पाइन्छ सर।
सहज रूपमा। र महिला र पुरुषको तुलना गर्दाखेरि बिमितको सङ्ख्या कस्तो छ तपाईँको आँकडा अनुसार र देशकै आँकडा अनुसार?
अब यो चाहिँ अब अलिकति कस्तो छ भने अहिले कमाउने महिलाहरूले पनि इन्सुरेन्स गरेकै हुनुहुन्छ सर होइन। अनि जसले चाहिँ अहिले चाहिँ एनिभर्सरी गिफ्ट, बर्थडे गिफ्ट वाइफले श्रीमतीलाई होइन, वाइफले श्रीमानलाई होइन, श्रीमतीले
मैले डक्टरसँग इन्टरभ्यू गर्दाखेरि भन्नुहुन्थ्यो हेल्थ पोलिसी बरु बर्थडेमा केक काट्ने, त्यो रिङ दिने, त्योभन्दा बरु केही रकमको हेल्थ पोलिसी दिँदाखेरि एकदम राम्रो, त्यो चलन संस्कार चाहिँ हामीले बानी गर्नुपर्छ भन्ने डक्टरले भन्नुभएको थियो। एकजना डक्टरले मैले इन्टरभ्यू लिँदाखेरि त्यो चिजलाई तपाईँलाई कस्तो लाग्छ?
मैले पनि सर कतिजना मेरो कस्टमरहरूलाई एनिभर्सरीमा चाहिँ श्रीमतीलाई 50 लाखको गिफ्ट दिनुभएछ, 50 लाखको गिफ्ट दिनुभएछ।
50 लाख।
कसैले अब हुन्छ नि एनिभर्सरीमा दुबई जाउँ भन्ने बेलामा दुबई जाने पैसा चाहिँ तिमीलाई एउटा इन्सुरेन्सै भनेर दिनुभएछ। कसैले बच्चा जन्मिँदाखेरि बच्चालाई जन्मिने बित्तिकै चाहिँ बच्चालाई एउटा गिफ्ट दिनुभएछ, बच्चाको जन्मदिन पारेर उहाँहरूले इन्सुरेन्स गरिदिनुहुन्छ होइन। अहिले त्यो प्रचलन चलेको छ सर। अब हजुरलाई इन्सुरेन्स धेरै निड छ नि सर, लत्ता कपडा विदेश भ्रमण सुन किन्नु ब्याङ्कमा पैसा राख्नुभन्दा त इन्सुरेन्स फार गुणा बेटर नि। जस्तो मैले एक तला सुन किनेँ भने, एक तला सुन मैले अहिले 1,40,000मा किनेँ भने यो 1,40,000को मैले सुनको गहना लाउँछु सर होइन। भोलि मलाई जोखिम भयो भने यो 1,40,000 मात्रै पायो, तर 1,40,000 मैले प्रिमियम राखेर मलाई एक वर्षभित्र जोखिम भयो भने त मैले 20 लाखको इन्सुरेन्स हुन्छ सर, 40 लाखको रिस्क कभरेज हुन्छ। त्यो महत्त्व चाहिँ हामीले जो कोहीलाई बुझाउन सक्नु भने सानो इन्सुरेन्स चाहिँ गर्नुहुन्छ सर।
न्यूनतम कतिदेखि कतिसम्मको इन्सुरेन्स गर्न सकिन्छ नेपालमा?
न्यूनतम हजुरले 50,000देखि 10 करोडसम्मको इन्सुरेन्स उसको इन्कम सोर्सको आधारमा गर्न सकिन्छ सर,
बिमा गरेको रकममा कर छुट लगायतको पनि सुविधाहरू छ होइन?
सुविधा छ सर।
त्यो के छ, त्यो सुविधा मार्फत के लाभ हुन्छ मान्छेलाई होइन? त्यो ठुल्ठुलो बिमा गर्नेहरूलाई के लाभ हुन्छ, सानो सानाको त खासै मतलब भएन, कस्तो सुविधा हुन्छ?
होइन सर, गभर्मेन्टले पहिला हजुरको 25,000सम्म छुट थियो, अहिले 45,000सम्म चाहिँ गभर्मेन्टले छुट गर्नुभएछ। इन्सुरेन्स गरेको प्रिमियमबाट उहाँको सेप जुन ट्याक्स तिर्नुहुन्थ्यो गभर्मेन्टलाई तिर्नुहुन्थ्यो नि 45,000सम्म चाहिँ के अरे वेभ हुन्छ, पछि उहाँले ट्याक्समा मिलाउन सक्नुहुन्छ। यो चाहिँ कमाउने मान्छेको हकमा थियो। बच्चा बच्चीको इन्सुरेन्स गरे पनि अहिले। अनि त्यही भएर हजुरको सरकारी अफिसमा काम गर्ने सरहरूले पनि आफ्नो सेफको लागि धेरै चाहिँ गर्दिनँ है म, 45,000 जोगाउनुको लागि चाहिँ एउटा सानो इन्सुरेन्स भए पनि गर्छु है भनेर गर्नुहुन्छ उहाँहरूले।
अब तपाईँले बिमा सुरु गर्नुभएको 20 वर्षभन्दा बढी भयो। अब त्यो बेलामा बिमा सुरु गरेका मान्छेहरूले त्यसको बोनस लगायत फटाफट म्याच्युरिटी भएर पाइराख्नु भएको होला।
म्याच्युरिटी लिइसक्नुपर्छ, लिइसक्नु पाइराख्नुपर्छ।
उहाँहरूले त्यो पैसा लाख करोड यसरी पाइराख्दाखेरि तपाईँहरूलाई तपाईँ अभिकर्ता, एज अ अभिकर्ता एजेन्सी म्यानेजर तपाईँ मार्फतै गएपछि तपाईँलाई सम्झिनुहुन्छ?
अभियसली सम्झिनुहुन्छ सर उहाँहरूले।
तपाईँलाई पनि गिफ्ट दिने अथवा त्यस्तो हुन्छ कि के हुन्छ?
गिफ्ट होइन, एउटा सरप्राइज हुन्छ कि उहाँहरू नै। उहाँलाई मैले अब हिजोको दिनमा चाहिँ सर हामीले उहाँको सबै डकुमेन्ट लगेर उहाँहरूलाई घरमा चेक लगिदिनु पर्थ्यो। अहिले चाहिँ हामीले उहाँको डकुमेन्ट लिएर आइसकेपछि उहाँको खातामा पैसा जान्छ कि, उहाँको अभियसली खातामा जान्छ। उहाँको अब जस्तो उहाँलाई इन्सुरेन्स गर्दा दिएको पोलिसी होइन, उहाँको नागरिकता होइन, र एउटा एकाउन्ट नम्बर दिनुभयो र हामीले अपडेट गरेपछि उहाँको जुन तारिकमा पैसा जाने हो त्यो तारिकमा उहाँको खातामा पैसा जान्छ होइन। उहाँहरू खुसी हुनुहुन्छ, सन्जिता मैले त पत्ताकै दिनँ हौ, साँच्चै आयो पैसा, तिमी आउनु फेरि भेट्न भन्नुहुन्छ। अनि फेरि नयाँ बिजनेस गर्नु जान्छौँ हामी सर।
तपाईँले भर्खर यो अनलाइन सिस्टमकै कुरा गरिदिनु भयो होइन? अनलाइन सिस्टम मार्फत जस्तै बिना अभिकर्ता बिना अनलाइन मार्फत त्यसरी बिमा गर्ने चलन सिस्टम पनि छ अथवा आउनेवाला छ अथवा के छ?
अब सर छिटै नै मार्केटमा होइन, अब बिमा समितिले नै निकालिरहेछ। अबको 2 वर्षमा लगभग यहाँ पढ्ने मान्छेहरूले, जस्तो अहिले हामी कहीँ विदेश जानु पऱ्यो भने हामी अनलाइनबाट आफै टिकट काट्छौँ।
जस्तो अहिले ई सेवाको पनि मैले अफर हेरेको थिएँ, 1 रुपियाँमा दैनिक 1 रुपियाँमा कति लाखको इन्सुरेन्स भइरहेको छ अनलाइनबाट एक क्लिकमा दुई क्लिकमा।
इन्सुरेन्स इन्सुरेन्स हुन्छ होइन। अब बिस्तारो बिस्तारो अभिकर्ताहरू अब यो फिल्डबाट पलायन हुनुहुन्छ होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ, किनकि अनलाइन भइसकेपछि होइन मार्केटमा इन्सुरेन्स गर्ने भनेको
त्यो निकट भविष्यमा त्यस्तो सिस्टम आउँदैछ र अभिकर्ताहरूको भविष्य जोखिम छ भन्नु।
जोखिम छ भन्ने जस्तो लाग्छ हामीलाई होइन। अब नहोला, अभिकर्ता बिना त बिमा कम्पनीहरू चलेको पनि छैन होइन। अब जस्तो नन लाइफमा अहिले तपाईँको
भौतिक सम्पर्क र त्यो कन्भिन्स गर्ने क्षमता अनलाइनले त गर्दैन, त्यो सामिप्यता, त्यो निकटता होइन
गर्दैन, त्यो त गर्दैन। तर यस्तो सर अहिले पढ्ने मान्छेहरू जति पनि हुनुहुन्छ नि हजुरले अनलाइनबाटै हेरेर जे पनि लिनुहुन्छ नि उहाँहरूले।
हो।
अनि यो अनलाइन भएपछि त बिस्तारो बिस्तारो
ट्रस्टेड एउटा कन्भे गर्ने अथवा विश्वासिलो आधार भयो भने त त्यसलाई पनि विश्वास गर्न सक्छ।
आधारै भएछ। अब अनलाइन त यति छ्यापछ्याप छ सर अहिले होइन, मान्छेलाई थाहा छ अनलाइनले जे देखाउँछ त्यो राम्रो चिज आउँदैन, कहिलेकाहीँ के भनेको चिजै आउँदैन कि, देखाउने एउटा बेच्ने एउटा भनेको छ, तर पनि मान्छेले त्यही अनलाइन किनिरहेको हुन्छ।
बिमामा त त्यस्तो नहोला नि।
बिमा त त्यस्तो हुँदैन अभियसली नै होइन, तर त्यति उ त्यो भइसकेको छ कि मान्छेलाई। बिमामा त अभियसली जे छ त्यो दिनुपर्छ, हामीले त करार बेच्ने हो, करारमा जे जे लेखेको छ त्यही त्यही भनेर दिने हो कि।
बिमा गर्दै हिँड्दाखेरि यो 20 वर्षको दौरानमा तपाईँलाई एकदमै दुःख लागेको घटना कुन हो र एकदमै खुसी, ओहो मैले गर्दा यस्तो भयो भनेर प्रसन्न भएको घटना के छ?
मलाई दुःख लागेको भनेको चाहिँ मैले जेन्युन मान्छेहरूको इन्सुरेन्स गर्ने क्रममा एकजना भाइ हुनुहुन्थ्यो, उहाँले इन्सुरेन्स गरेको 3 वर्षमा चाहिँ हनीमुन मनाउने क्रममा उहाँ पोखरा जाँदाखेरि होइन, यो एउटा भनौँ न स्विमिङ गर्ने क्रममा उहाँ बित्नुभयो होइन। त्यो एकदम दुःख लागेको क्षण हो मेरो जिन्दगीमा होइन। अनि त्यसपछि मैले एउटा जेन्युन दाईको इन्सुरेन्स गरेको थिएँ, उहाँलाई 7 वर्षपछि चाहिँ लिभर फेल भएर उहाँ डेथ हुनुभयो होइन। डेथ भइसकेपछि उहाँको फ्यामिलीलाई मैले त्यसरी चेक लगेर दिनुपर्छ जस्तो मैले जिन्दगीमा सम्झेको थिइनँ होइन, किनकि आफूले एकदम हार्टली नै माया गरेको दाई बित्दाखेरि होइन। अनि उहाँले भन्नुहुन्थ्यो मलाई केही भयो भने मेरो छोरोलाई यो पैसा पाउँछ नि भन्नुहुन्थ्यो होइन। त्यस्तै भयो र त्यो एकदम दुःख लाग्यो। अनि दुःख लागेर उहाँलाई मैले चेक लगेर दिँदाखेरि उहाँको छोरोले अब कमाउने मेरो बुवा गइसक्नु भएपछि होइन, दिदी मेरो परिवारमा त मेरो दिदी हुनुहुन्छ, एकजना आमा हुनुहुन्छ, मैले हेर्नुपर्छ, मेरो कतिको इन्सुरेन्स हुन्छ, बुवाको जति पैसा आयो त्यही बराबरको मेरो इन्सुरेन्स गरिदिनु भनेर भन्नुभयो कि। यो एकदम दुःखको क्षण त्यो पनि हो। उहाँले आफूले महत्त्व बुझ्नुभयो, बुवा गएपछि सबै भारै उहाँले बुझिसकेपछि चाहिँ उहाँले मेरो गरिदिनु यति करोडको इन्सुरेन्स भनेर उहाँले दिँदा त्यो एक किसिमको ह्याप्पी पनि भयो कि। अब दुःख त कति छ होइन, मैले अब बाँच्दाखेरि लगेर दिनुपर्ने चेक चाहिँ होइन उहाँ डेथ भएर लगेर दिँदाखेरि दुःख त भयो। त्यसको उहाँहरूलाई एकपल्ट पनि मैले अफिसमा नबोलाइकन उहाँको घरबाटै डकुमेन्ट अपडेट गरेर उहाँहरूको घर घरमा मैले चेक लगिदिएको छु त्यो। अनि पछि उहाँले प्रिमियम दिनुभयो, जति पैसा उहाँले लिनुभयो त्यही पैसा बराबरको मेरो जोखिम छ, अब म कमाउने मान्छे भनेर उहाँले 21 वर्षको छोरोले इन्सुरेन्स गर्नुभयो भने जतिको भनेपछि।
बिमा अभिकर्ता र कम्पनी होइन, बिमित र कम्पनीको जुन विभिन्न प्राविधिकदेखि डकुमेन्टका कुराहरूमा जसरी बिमा हस्तान्तरण गर्नेसम्मको प्रक्रियासम्म जाँदाखेरि बिमा अभिकर्ताको, राम्रो बिमा अभिकर्ताको भूमिकाले कतिको महत्त्व राख्छ बिमित रकम पाउने, बिमा त्यो रकम पाउने र अन्य त्योभन्दा थप सुविधा पाउने अथवा थाहा नहुने नहुन पनि सक्छ नि त। त्यो नभएपछि ल्याप्स हुने, पैसा नपाउने, बिमा कम्पनीले त अझै नदिन खोज्ला अथवा जानकारी नदेला। राम्रो बिमा अभिकर्ताले त्यो भूमिकालाई कसरी जोड्न सक्छ?
राम्रो अभिकर्ताले चाहिँ जस्तो नै आफ्नो गरेको कस्टमरको चाहिँ हरेक कुराहरू याद गर्नुपर्छ एउटा कुरा होइन। एउटा कुरा उहाँहरूले कन्टिन्यू गर्नुभएको छ कि छैन त्यो कुरा अभिकर्तालाई जहिले पनि ड्यु लिस्टमा थाहा हुन्छ राम्रो अभिकर्तालाई, किनकि उसले हरेक महिना गएर आफ्नो ड्यु लिस्ट हेरिरहेको हुन्छ होइन, कसैले तिरेको हुँदैन। अब मैले अस्ति भर्खरै यही सन्दर्भमा हजुरले भन्दाखेरि एकजना कस्टमरलाई 3 वर्ष कन्टिन्यू तिर्नुभयो होइन, अहिले तिर्नु भएको रहेछ, अन the way बाटो पऱ्यो, मैले फोन त गरिरहन्थेँ उठाउनु भएन, अनि बाटो पऱ्यो, अनि मैले तपाईँले प्रिमियम किन नतिरेको भन्दाखेरि उहाँले के जवाफ दिनुभयो त सुन्नुहुन्छ, कमिसन आएन तपाईँलाई अरे के, मलाई त्यही जवाफ दिनुभयो तपाईँलाई अँ भन्नुभयो।
कमिसन आएन अनि तपाईँले भन्नुभयो
अनि मैले उहाँलाई के भने भन्दाखेरि मलाई कमिसन तपाईँको ठुलो प्रिमियमले ठुलो कमिसन आउँछ, तपाईँको सानो प्रिमियमले मलाई सानो कमिसन आउँछ, त्यो मेरो ठुलो कुरो होइन, म्याटर होइन, तपाईँले एनी how तिर्नुपर्छ, भोलि तपाईँलाई केही भयो भने एक रुपियाँ पैसा पाउनुहुन्न है अँ भनेर भने।
जरिवाना नलागोस्।
उहाँले अब तपाईँलाई कमिसन आएन भन्नुभयो कि, अब उहाँले के सम्झेर उहाँले मलाई भन्नुभयो होइन। मैले भने तपाईँको प्रिमियम तिर्नु ठुलो कुरो भएन होइन, तर तपाईँलाई केही भयो भने जोखिम चाहिँ ठुलो कुरो हो है, तपाईँले प्रिमियम चाहिँ तिर्नु है अन टाइम भनेर म निक्लेँ कि त्यहाँबाट। उहाँ
त्यो प्रिमियम तिर्ने टाइमको बाउन्डरी र बिमा यदि दुर्घटना भइहाल्यो भने पाउने क्षतिपूर्तिको त्यो टाइम बाउन्डरी के हुन्छ, कति महिनासम्म अथवा के
यस्तो छ, नेपालको सिनारियोमा पहिलो वर्ष इन्सुरेन्स गरेपछि दोस्रो वर्ष त्यही डेटभन्दा एक दिन अगाडि प्रिमियम तिरेको हुनुपर्छ।
पहिलो वर्ष?
पहिलो वर्ष, दुईवटा वर्ष चाहिँ कन्टिन्यू उसले प्रिमियम तिरेको खण्डमा तेस्रो वर्ष उसको एक वर्ष नतिरे पनि ल्याप्स हुँदैन। एक वर्षसम्म उसले 10%, अब कुनै कम्पनीमा 11% होला, कुनै कम्पनीमा 9% होइन ब्याज लाग्ने, कुनै कम्पनीमा 10% होला होइन। एक महिना बाउन्ड्री हुन्छ उसको प्रिमियम, एक महिनासम्म चाहिँ उसको प्रिमियममा ब्याज लाग्दैन। तर एक महिनाभन्दा उता गयो भने पनि उसले अब पैसा भयो भने तिर्दा, पैसा नभयो भने नतिर्दा हुन्छ आफ्नो ठाउँमा। एक उता ल्याप्स नहुन्जेलसम्म उसले पैसा नतिर्दा पनि त्यो रिस्क कभरेज लिन्छ। तर 2 वर्ष चाहिँ अन टाइम प्रिमियम तिरेको हुनुपर्छ, अन टाइम अन डेट।
त्यसपछि ल्याप्स भयो, दुर्घटना पनि भयो भने के हुन्छ त?
ल्याप्स भयो
त्यसमा जरिवाना जुन तिरेर त्यो गर्न मिल्ने हुन्छ कि अथवा दिँदैन?
यस्तो, अब दुर्घटनावश उसको केही पनि भएन भने ल्याप्स भयो भने उसले पुनरुत्थान गरेर अथवा उसको ल्याप्सलाई चाहिँ
केही भएन भने त भइहाल्यो,
अपडेट गरेर उसले पैसा तिर्नु पायो।
केही भयो भनेको कन्डिसनमा
केही भएको कन्डिसनमा त यता ल्याप्स भयो, उसको डेथ भयो भने उसले तिरेको पैसा मात्रै पाउने हो,
त्यो अन्य शुल्क अन्य सुविधा पाएन।
पाउँदैन। जस्तो अब उसले 20 लाखको इन्सुरेन्स गरेको थियो होइन, अब लगभग उसले 50-50 1 लाख रुपियाँ तिरेको थियो र यता उसको पोलिसी ल्याप्स भयो, उसको डेथ भयो भने उसले 1 लाख रुपियाँ तिरेको थियो भने 1 लाख र यो त्यो दिनसम्मको बोनस पायो कि, तर उसको जुन 40 लाख रुपियाँ पाउनु पर्ने थियो त्यो पाएन, किनकि ल्याप्स भयो नि त पोलिसी।
कहिलेकाहीँ त्यो एक दिनले पनि ठुलो मूल्य चुकाउनु पर्छ।
त्यो ठुलो मूल्य चुकाउनु पर्छ सर।
के भन्नुहुन्छ यो विषयमा? समयमा बिमा रकम तिरौँ, जरिवाना नतिरौँ र त्यो जोखिम हुन सक्ने जुन एक दिन अथवा एक घन्टाको ल्याप्सले त्यो धेरै क्षति हुन्छ त्यसलाई बच्नु पऱ्यो भन्नुहुन्छ।
अँ त्यो बच्नु पर्यो सर। एउटा केस अस्ति भर्खर हजुरको बुद्ध एयर, पोखराको बुद्ध एयर क्रास भयो होइन, त्यहाँ एउटा दाई हुनुहुन्थ्यो, उहाँले 25 लाखको बच्चाको इन्सुरेन्स गर्नुभएको थियो होइन। उहाँले एक वर्ष कन्टिन्यू तिर्नुभयो, अर्को वर्ष उहाँले अन टाइम तिर्नुपर्ने प्रिमियम चाहिँ उहाँ काठमाडौँ आएकोले तिर्नु भएन। अनि उहाँको एजेन्टले के भनेको रहेछ भने दाइ यो चाहिँ तपाईँले प्रिमियम तिर्दिनुहोस् होइन भन्दाखेरि उहाँले म पोखरा आएर तिर्छु भन्नुभएको थियो। त्यो पोखरा जाने क्रममा उहाँको डेथ भयो। त्यो बच्चाले तपाईँको 50 लाखको इन्सुरेन्स लगभग गर्नुभएको थियो भने उसले आफ्टर 16 वर्षमा 1 करोड पाउँथ्यो क्या त्यो बच्चाले, तर जिरो भयो, पाएन, किन भन्दा अन टाइम नतिरेर।
त्यस्तो जोखिम, सानोतिनो जोखिमले ठुलो क्षति पनि हुन सक्छ।
त्यस्तो भएको छ, ठुलो क्षति हुन्छ। त्यसैले इन्सुरेन्स गरेपछि चाहिँ अन टाइम तिरौँ होइन। अहिले धेरैले बुझ्नु भएको छ अन टाइम तिर्नुहुन्छ प्रिमियम चाहिँ, किनकि प्रिमियम तिर्नुपर्छ है भन्नुहुन्छ होइन। अब कोही कोही त अब अहिले देशको स्थिति नै पेन्डुलम छ हजुरको होइन, अब मान्छेसँग
यो क्षेत्रलाई तपाईँले भनिहाल्नुभयो पेन्डुलम छ भन्नुभयो, यो भूकम्पदेखि कोभिडदेखि रसिया युक्रेन युद्धदेखि अन्तर्राष्ट्रिय रूपमा शीत युद्धदेखि ती यावत चिजले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले बिमा क्षेत्रलाई कति आर्थिक सङ्कटमा पुर्याएको छ?
बिजनेसमा ह्याम्पर परिरहेको छ।
अहिले भनिन्छ सरेन्डर गर्ने मान्छे व्यापक बढेका छन्, विदेश जानेहरूले पनि सरेन्डर गरेर त्यो किन राख्नु आफू छैन भनेर पहिलो लाने लगायतका सुनिन्छ, कस्तो छ?
त्यो त धेरै बढेछ। यस्तो छ, अब कस्तो छ भने मान्छेले ठुलो ठुलो प्लानहरू गर्नुहुन्छ इन्सुरेन्स होइन। अघि तपाईँले भन्नुभयो नि इन्सुरेन्स गर्नु चाहिँ कमाइको आधारमा गर्ने कि होइन, उसले राख्नु सक्छ सक्दैन त्यो हेरेर गर्ने कि भन्नुभयो। अहिले मान्छेले ठुलो ठुलो इन्सुरेन्स गरेको हुन्छ कि, अनि 2 वर्षमा 3 वर्षमा आउँदा लोन लिएको हुनुहुन्छ होइन। लोन लिइसकेपछि अब लोनै तपाईँको 60 लाख 70 लाख लिएको हुन्छ ठुल्ठुलो बिजनेसबाट, अनि त्यसको ब्याजै तिर्नु सक्नुहुन्न, फेरि अर्को किस्ता खप्टिन्छ। अनि त्यो केसमा चाहिँ सबैले समर्पण गर्ने हो अहिले, किनकि त्यो ब्याज नतिरौँ, बरु त्यो ब्याज तिर्ने पैसाले अर्को सानो इन्सुरेन्स गरौँ। त्यो हिसाबमा चाहिँ अहिले हजुरको सबै कम्पनीमा 200% नै निकाल्ने चाहिँ बढी हुनुहुन्छ भन्ने सुन्नमा आएको छ सर।
बिमा गर्दै गर्दाखेरि देशका विभिन्न क्षेत्रमा जानुभयो होला, तालिम लिन दिन विभिन्न रेफ्रेसर ट्रेनिङ चाहिन्छ, नयाँ नयाँ नीति नियमहरू आउँछन्, त्यसको पनि जानकारी लिन पर्यो। देश विदेश यात्रा कहाँ कहाँसम्म पुग्नुभयो देशमा विदेशमा?
सर अब विदेशमा भन्दाखेरि चाहिँ मैले चाहिँ अहिलेसम्म 38वटा देश भ्रमण गरिसकेको छ।
38वटा बिमाकै कामबाट?
बिमाको काम होइन, अब बिमा सेक्टरबाट अलिकति कमाइयो, अनि त्यही सिलसिलामा अब हाम्रो MDRT भन्ने मिलियन डलर राउन्ड टेबल छ होइन, यसको हेड अफिस चाहिँ हजुरको युएसएमा छ होइन। अनि बिजनेस सेक्टर र इन्सुरेन्स सेक्टरबाट चाहिँ 1% चाहिँ क्वालिफाइड हुन्छ त्यसमा होइन। अनि त्यो चाहिँ उहाँ युएसएले हामीलाई चाहिँ इन्भिटेसन दिनुहुन्छ, त्यसको चाहिँ म लाइफ मेम्बर छु, नेपालको पहिलो लाइफ मेम्बर हो म सर एमडिआरटीको होइन। अनि उहाँहरूले इन्भिटेसन दिने क्रममा चाहिँ होइन हामीलाई बोलाउनुहुन्छ, अनि बोलाउँदा चाहिँ अब भिसा लाग्यो भने हामी जान्छौँ विदेश गएर।
38वटा देश घुमिसक्नु भएको छ।
38वटा देश घुमिसकेको छ।
त्यो बिमाको सम्बन्धी अन्तर्राष्ट्रिय प्र्याक्टिस र अनुभवलाई हेर्दाखेरि छोटोमा भन्दाखेरि के रहेछ, कस्तो रहेछ त?
अब बिमा त वास्तवमा अब विदेशको तुलनामा त नेपालमा त धेरै कम हो, सुविधा पनि कम हो होइन। अब गभर्मेन्टले नै हरेक घरमा चाहिँ इन्सुरेन्स गरिदिए झन् राम्रो होइन, हाम्रो पैसा बरु छुट्टा होस् भन्ने अहिले हामी जसको घरमा जाँदा पनि गभर्मेन्टले नै गरेको इन्सुरेन्स चाहिँ हामी गर्छौँ भन्ने छ होइन। अब बिमा समितिले पनि अब यो रुलहरू निकाल्नुहुन्छ होला। अब विदेशको सेक्टरमा त नेपालमा अलिक कमै हो, तर अहिले अब जनसङ्ख्याको हिसाबमा अनि मान्छेको इन्कमको हिसाबमा इन्सुरेन्स बढेकै छ सर। त्यो
यसलाई चाहिँ गभर्मेन्टले नीतिको रूपमा लिएर, नीति त छ भन्नुभयो, सबैको बिमा गर्ने तहमा पुग्नलाई अब विभिन्न तपाईँको सरकारी नीति नियम बनाउने सम्बन्धित पदाधिकारीहरूसँग तपाईँको बेला बेलामा छलफल होला, सेमिनारहरू होला, त्यसमा बस्नुहुन्छ होला, कस्तो प्रतिक्रिया आउँछ र सरकारले गर्नुपर्ने के हो?
हाम्रो अग्रज दाईहरू जानुहुन्छ, हामी अब कहिलेकाहीँ मिटिङमा त हुन्छौँ सरहरूसँग होइन। अब यो आउँछ आउँछ भनेको त धेरै पहिल्यैदेखि हो, बच्चा पेटमा भएदेखि नै गभर्मेन्टले निकाल्नुहुन्छ इन्सुरेन्स होइन, अनि गर्ने होइन भन्नेहरू थिए होइन। तर अहिलेसम्म गभर्मेन्टले चाहिँ स्वास्थ्य बिमा अहिले हजुरको वडाहरूमा नगरपालिकाहरूमा बाँड्नु भएको छ, त्यो त धेरै राम्रो हो होइन। र अब यो चाहिँ सरकारी अफिसको जागिर होल्डरहरूलाई चाहिँ 1 लाखदेखि 5 लाख रुपियाँसम्म चाहिँ इन्सुरेन्स छ, जीवन बिमा भन्ने सुनिन्छ होइन सर। अब यो हिसाबमा चाहिँ नेपालमा लागु हुनु त लाग्छ होला सर टाइम, किन भन्दाखेरि अब इन्कम हेर्नु पर्यो, छैन हो सर, त्यो हिसाबमा चाहिँ लाग्छ।
दैनिकी चलाउने समेत पैसा छैन भन्नुहुन्छ होइन? कार्यक्रम यात्रा रहेछ जिन्दगीमा हामी बिमा सम्बन्धी कुरा गरिरहेका छौँ र आज मसँग हुनुहुन्छ सञ्जिता भक्तराजजी र उहाँले भनिसक्नु भएको छ बिमा गर्नु अति आवश्यक छ, यसका फाइदा र केही जोखिमहरूको पनि कुरा गर्यो र 38वटा देश उहाँले भ्रमण गरिसक्नु भएको छ यही क्रममा र यो लामो बिमाको यात्राको कुराकानीमा छौँ र धेरै कुराकानी भए केही छुटेको छ अथवा बिमा सम्बन्धी यो जानकारी दिनै पर्नेछ भन्ने कुरा केही छ बाँकी?
अब बिमा हामीले भन्दा चाहिँ सबैले घरमा इन्सुरेन्स गरौँ भन्छौँ हामी अभियसली नै होइन, हामी अभिकर्ता भएकोले पनि हो होइन, अहिले इन्सुरेन्सको महत्त्व बुझेर पनि हो सर होइन। अब सबैको घरमा एउटा गार्जेनको रूपमा गार्जेन जो हुनुहुन्छ उहाँलाई चाहिँ एउटा चाहिँ आफ्टर म्याच्युरिटीको लागि अथवा छोरीलाई विदेश पठाउनुको लागि, अब छोराको बिहाको लागि भनेर चाहिँ इन्सुरेन्स गर्नु नै भन्छौँ हामी सर होइन। अरू त लगभग सबै नै हजुरले समेटिहाल्नुभयो।
कार्यक्रम यात्रा रहेछ जिन्दगीमा हामीसँग हुनुहुन्छ सञ्जिता भक्तराज। अन्तिममा सम्पूर्ण हेर्ने दर्शक श्रोता र तपाईँका विभिन्न चाहिँ बिमा गर्ने व्यक्ति हुनुहुन्छ होला, अभिकर्ता साथीहरू हुनुहुन्छ र बिमासँग सम्बन्धित विभिन्न व्यक्तिहरूलाई के भन्नुहुन्छ?
म सबैलाई नमस्कार भन्छु सबभन्दा पहिला होइन, र मेरा क्लाइन्ट भनेको मेरो भगवान हो होइन, उहाँहरूलाई मैले जहिले पनि विश्वास दिन सकौँ होइन, र सबैको घरमा पोलिसी पुऱ्याउन सकौँ होइन, मेरो यही हो त्यो छ सर, अरू त सबै।
कार्यक्रम यात्रा रहेछ जिन्दगीबाट आजको लागि बिदा हुन चाहन्छु। बिमा सम्बन्धी विभिन्न तपाईँले जानकारी प्राप्त गर्नुभयो होला। हाम्रो कार्यक्रम पुनः प्रसारण भोलि बिहान 9 बजे आउँछ र विभिन्न सामाजिक सञ्जाल युट्युब टिकटकमा तपाईँले हेर्न सक्नुहुनेछ। अहिलेलाई कार्यक्रमबाट हामी दुवैजना बिदा हुन चाहन्छौँ। प्राविधिक साथीहरूलाई धन्यवाद दिन चाहन्छौँ र हेर्ने दर्शकलाई झरै धन्यवाद दिन चाहन्छौँ। अर्को हप्ता यस्तै व्यक्तित्वको साथमा विशेष कार्यक्रम यात्रा रहेछ जिन्दगी लिएर म कपिल कस्पाल आउने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छौँ। नमस्कार।